यता विदेशतिरको विकास हेर्ने, हाम्रो नेपाल हेर्ने त हाम्रो नेपाल त ढुङ्गे युगमा क्या अझै।
ढुङ्गे युगमा अनि।
अनि बाटो हो, बाटो खन्दैछन् अझै हेर न।
त्यही त हो, नेपालीहरूमा 100 जना राम्रो भए पनि एकजना अल्टर चाहिँ निस्किन्छ क्या।
जब खाना टक्क छोडेर हिँड्छ नि, यस्तो है हान्ने क्या।
त्यो त के हो यार, कस्तो।
त्यो इङ्ग्लिस होइन, नेपाली एक्सेन्टको इङ्ग्लिस हो क्या।
ए हो।
नेपाली एक्सेन्ट त सर क्या। मामाले उहाँ हाम्रो घरमा कलर टिभी लिएर आउनुको साउदी अरब त, मैले त केटाटीलाई मान्छे गन्थिनँ, म आफै केटाटी भएर हिरो हो, अब म चल पर् क्या।
हो के? हो, राजा लिएपछि त अब त्यही राजा नै भयो, त्यसको छोरा, त्यसको नाति।
कहाँबाट राजा ल्याएर त्यो पहिला गएको बुढी ल्याएर हुन्छ त्यो हुन्न।
सबजनासँग भेट भयो, त्यही एउटाले अर्कालाई कलरहरू दलिदिरहेछ यताउति।
होलीमा त दल्ने त त्यही कलरै हो।
यो
यो रेकर्ड त भयो नि। हेलो साथीहरू, नमस्कार। यो चाहिँ भन्नु,
नमस्कार।
सबैजनालाई स्वागत छ। हामी चाहिँ लगभग 2 हप्ता जति, 2-3 हप्ता बिच गायब भयो। खासै कुरेर त बस्नु भएको थिएन होला, त्यही पनि त्यो एक दुई एउटा भाइ छ क्या, त्यो के अरे विवेक भन्ने भाइ छ। त्यो भाइले चाहिँ दाइ कहिले हो कहिले भन्दै पुरा कमेन्ट हान्यो।
छन् नि गरिब पोडकास्टको पनि हेरेर बस्ने मान्छेहरू, वेटिङमा बस्ने मान्छेहरू छन् नि।
अलिअलि दुई चारजना चाहिँ छन् तर
कमेन्टमा हेर न, आइरहेको हुन्छ क्या गरिब पोडकास्टको।
दुई चारजना चाहिँ एउटा भाइ छ होइन, एउटा भाइ छ अनि एकजना बहिनी सुस्मिता भन्ने बहिनी छ क्या, जस हरेक भिडियोमा गएर टक्क कमेन्ट समेन्ट गर्ने होइन, दाइ भन्ने हरेक छन् जस। ठिक छ।
कमेन्ट चाहिँ गर्नु पऱ्यो क्या, कमेन्ट गऱ्यो भने च्याक्क पोइन्ट हुन्छ नि त, कसले हेरिरहेछ कसले कमेन्ट गरिरहेछ भन्ने।
यस अब चाहिँ हामी लगातार आइन्छ, बिचमा चाहिँ अलिकता यताउता अब त्यस्तै भयो, कता कता अब काममा बिजी के अब होइन। अब चाहिँ हामी रफ्तारमा हरेक हप्ता एउटा एपिसोड लिएर आइन्छ गाइज है। अब आज चाहिँ हामीसँग हुनुहुन्छ एकदमै मेरो एकदम प्रिय मान्छे।
एकदम।
म भन्न चाहिँ फेरि उसले नि मलाई भान्जा हो, मैले नि उसलाई भान्जा हो। मेरो एकदम पुरानो साथी, लगभग 10 वर्षै हुन लागिसक्यो लगभग हामी चिनेको चाहिँ कोरियामै आइसक्यो।
त्यो
अनि धेरै पुरानो फ्रेन्डसिप यार, हात मिलाऊ एकचोटि।
धेरै पुरानो फ्रेन्डसिप होइन, ओके ल, thank you for तिम्रो त्यो पोडकास्टमा होइन, गरिब पोडकास्टमा।
ठिक छ, गरिब पोडकास्टमा स्वागत छ भान्जा यार।
अब हामी गरिब मान्छेहरूलाई एकदमै मजाको पोडकास्टमा।
गरिब मजाको। ल ठिक छ, आज चाहिँ फेरि क्वालिटी नै टिलिक्क होला होइन, किन भन्दा आज चाहिँ गेस्ट बोलायो नि गेस्टलाई क्यामेरा माइक बोकेर आऊ भनिदिने क्या, त्यो आफ्नो उसकै क्यामेरा उसकै यो माइक पनि ब्रान्डेड माइक हो है। आज साउन्ड पनि हल्का क्वालिटीकै आएको छ होला अरू दिनभन्दा, ठिकै छ। अब आज कुरा अब हामी कहाँबाट सुरु गरिन्छ भन्छ?
हामी कोरियाकै कुराहरू सुरु गरौँ न।
कोरियाको भन्दा नि अस्ति त्यो नेपालमा एउटा ल्याङ भएछ नि, तिमीले पनि देख्यो होला नि त्यो भिडियो, त्यो एकजना विदेशी रे, विदेशी त्यो के हो, त्यो फिलिपिनको रहेछ क्या होइन मान्छे,
त्यो विदेशीलाई के त्यो यत्तिकै त्यो खासमा घुम्न हिँडिरहेको रहेछ क्या, यत्तिकै साइकल लिएर अनि हिँडिरहेकोमा अब नेपालीहरूको ग्रुप देखायो होला नि त, अनि त्यहाँ गएर अब यसो कुराकानी गर्दा गर्दै खाना खाउँ भन्ने यताउति कुरा भएछ क्या।
साइकल टक्क।
त्यसपछि अब त्यही त हो, नेपालीहरूमा 100 जना राम्रो भए पनि एकजना अल्टर चाहिँ निस्किन्छ क्या। अनि
म ठ्याक्क सुत्ने बेला देखेको भन्छ त्यो भिडियो, यसो हेर्छु बिचरा है कस्तो माया लाग्दो क्या त्यो देख्दाखेरि क्या, कस्तो चसक्कै हुने क्या।
त्यो हो क्या त्यो।
होइन होइन यो भिडियो त म नि सेयर गर्छु भनेर सुत्न लागेको मान्छे उठेर टक्क भिडियो सिडियो त्यसकोबाट तानेर काटेर हालेर अरूको त कहाँ 4 मिलियनभन्दा बढी भ्युज गइदिरहेको त्यो। त्यो फेरि होइन, त्यो धेरै रिच फेरि उसकै देशमा क्या, फिलिपिनमा धेरै छ क्या, सबसे धेरै हेर्ने चाहिँ फिलिपिनमा।
मैले पनि फिलिपिनमै होइन, मैले पनि ठ्याक्क ठगलाइफ कोरियाकै उसबाट देखायो, देख्न चाहिँ सुरुमा हेरेको ट्याक्क त्यो पोस्ट आइरहेको रहेछ सर र सबै हेरेँ। अनि त्यसको त्यो भिडियोहरू पनि रहेछ क्या युट्युबमा, गएर हेरेको। फेरि त्यसलाई त्यो केस भइसकेपछि हेर न त्यसको युट्युबमा सब्सक्राइबरहरू त
1,000 नै रहन्छ हो त्यसको त पहिला त सब्सक्राइबर त
त्यो 1200-1300 थियो होला, अहिले त हेर त 1,50,000 क्रस भइसकेको छ।
1,50,000 कटिसक्यो। बा
त्यो एकजना व्यक्तिले गर्दाखेरि त्यसको युट्युबको लाइफै चेन्ज भइदियो क्या।
त्यो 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 मान्छेले त त्यो हाम्रो दाइ थियो नि इङ्ग्लिस बोल्ने दाइ, त्यो दाइको प्रोफाइल पिक्चर राखेको हुन्छ टक्क ल्याएर यो दाइको टक्क।
टक्क हो उसको चाहिँ कस्तो यार होइन, युट्युबमा त्यति छिटो त्यसरी ग्रो हुन भनेको त एकदमै कि त सेलिब्रेटी हुन पऱ्यो होइन रोनाल्डो जस्तो, नत्र यार सम्भव छैन नि भन्छ त्यसरी।
कहाँ यार रोनाल्डोलाई नि गाह्रो छ यार त्यसरी जान त यार।
तर डेन्जर गएको त्यसको त्यो नेपालीहरूले नै सपोर्ट गरेर हो क्या।
नेपालीहरूको सपोर्ट हेर न, आम्मामा वाट।
एउटा मान्छेले नराम्रो त्यो गरे पनि त्यो पनि के थियो है, खाएको तालमा थियो कि झ्यापको तालमा थियो कि
खोइ अब त्यो त के थियो त्यो थाहा भएन, तर जे भयो नि हेर्दाखेरि नि मजा आएन नि त।
मजा आएन नि त्यो विदेशीलाई त यार। हामीले त रेस्पेक्ट, हाम्रो जस्तो देशमा त रेस्पेक्ट गर्नुपर्छ नि त होइन, किनभने अब त्यो यो अरूभन्दा नि भन्छ अब रेस्पेक्ट त सबैलाई गर्नुपर्छ।
त्यही त।
विशेष गरी अब यो कन्टेन्ट क्रिएट गर्ने मान्छेहरूलाई चाहिँ राम्रो कुराहरू देखाइदियो भने अब तिनीहरूको त्यो कन्टेन्ट हेर्ने मान्छेहरू धेरै हुन्छ नि त। अरू मान्छेहरूलाई नि आउने खालको त्यो एउटा वातावरण बन्छ, नेपालीहरू कस्तो काइन्ड हुन्छन् भन्ने। तर अब त्यसले त्यस्तो देखाइदिँदा फेरि युट्युबमै हाल्दैछ क्या उसले फेरि।
तर अब त्यही हो, अब भिडियो चाहिँ रेकर्ड अब एक त अब उसले रेकर्ड गरेको नि अब त्यो होला जायजै होला, उसले भनेको कुरा नि मेरो अनुमति बिना खिचिस भन्नुभयो त्यो ठिकै हो। तर पनि सरसर्ती हेर्दा त उसलाई गरेको त्यो उस चाहिँ गलत थियो नि त।
गलत। त्यसले चाहिँ सुरुमा
अब खाइराखेको मान्छे बिचरा अब कहाँ त्यस्तो यार बिचरा, अब त्यो दिदीहरूले टक्क खानासाना दिएर त्यो जब खाना टक्क छोडेर हिँड्छ नि त्यो यस्तो यहीँ हान्ने क्या,
त्यो त त्यो कस्तो त्यो सब हो क्या एकदम।
कस्तो नरमाइलो क्या।
त्यो नेपालीलाई नि त्यस्तो गरे भए चाहिँ त्यति मतलब हुन्थेन। त्यो विदेशी मान्छेलाई त्यस्तो व्यवहार गर्दाखेरि अब नराम्रो लाग्ने क्या एकदम।
त्यो दाइ फेरि इङ्ग्लिस नि खतरा बोल्थ्यो क्या, त्यो भनेको त्यो इङ्ग्लिस होइन, नेपाली एक्सेन्टको इङ्ग्लिस हो क्या, नेपाली एक्सेन्ट त सर क्या सर
खतरा त्यो ब्याङ्कै ए हो हो नेपाली। फेरि त्यो मान्छे नि अब कुन ब्याङ्कको उस रहेछ नि त, कहाँ यार त्यति सानो त्यो त्यति मात्र काण्डले होइन, नेपालीहरूले फेरि सपोर्ट गर्न पायो भने चाहिँ डेन्जर सपोर्ट गर्छन् नि भन्छ।
ठुलै मान्छे। हेर न त्यो मान्छे फेरि विरोध गर्न लाग्यो नि, हेर न उहाँ पुरै त्यो उसको उसले काम गर्ने ब्याङ्कमा गएर ब्याङ्कको त्यो फेसबुकको उसमा गएर कमेन्ट गरेर त्यो तेरो ब्याङ्कको हामी खाता साता बन्द गरिदिन्छौँ भन्ने।
हो हो ल हेर, ब्याङ्कले नै विज्ञप्ति निकालेको छ नि त। त्यति बिचरा त्यो एउटा उसले गर्दा यार सपोर्ट गर्नु पऱ्यो भने चाहिँ डेन्जर सपोर्ट गर्ने, विरोध गर्नु पऱ्यो भने पनि डेन्जरै गर्ने क्या।
वीर हो त्यो खोइरो खन्ने भन्छ नि बुढाबुढीले, त्यसै
हो डेन्जरै छ नि यार नेपालीहरूको यो पक्ष चाहिँ दामी छ यार।
दामी होइन। तर त्यस त्यो मान्छे फेरि मैले एउटा कुरा के देखेको भन न, त्यो अरू अरू देशमा नि रिच भयो नि त त्यो भिडियो, अनि यसो कमेन्टहरू हेऱ्यो भने होइन मान्छेहरूले फेरि यो इन्डिया भन्ने सोद्धा रहेछन् क्या, इन्डिया भन्ने सोध्ने होइन, पुरै पुरै इन्डियालाई गाली गरिरहेको क्या कमेन्टमा त्यो म्याक्सिमम् मान्छेले, इन्डिया कोही पनि नजाऊ, यो इन्डिया यस्तै हो, इन्डियनहरू यस्तै हो भन्दै इन्डियनलाई गाली गरिरहेछ। अनि फेरि इन्डियनहरू त्यहाँ आएर अनि पहिला के के चेक गर्ले, के के भोसडी के सोसडी के भनेर होइन पुरा रिप्लाई
पहिला राम्रोसँग चेक गर कहाँ हो भन्ने खालको होला नि त उनीहरूको।
फ्याक्ट चेक गरे यताउता, उनीहरूलाई नि अब यत्तिकै इन्डियाको नाम बदनाम हुँदा बिचा होइन।
नराम्रो लाग्छ नि त।
अनि त्यस्तो त्यहाँ वारकै बिचा क्या।
तर हामीलाई देख्दा नराम्रो, त्यो अलिकति मुभमेन्ट नराम्रो भए पनि उसको लागि चाहिँ त्यो एकदमै पोजिटिभ खालको त्यो उस भयो क्या। त्यति
त्यो यस्तो हो नि त भान्साखेरि अब त्यो जुन त्यसले त्यो
उसको लाइफमा, पर्सनल लाइफमा चाहिँ एकैछिन अलिकति इन्सल्ट जस्तो भए पनि अलिकति उसको ग्रोथको हिसाबले, एचिभको हिसाबले चाहिँ अलिकति राम्रै खालको रिच पायो क्या। त्यति मात्र क्लिपले गयो भने त।
अब रिच यस्तो क्या भन्छ, अब फेरि त्यसले जुन रिच पायो होइन, जुन लेभलको हाइप लियो यताउता भयो नि त, तर फेरि त्यसले त्यो जुन त्यो ह्युमिलेसन सह्यो नि त त्यो बेलामा, त्यो फेरि त्यसलाई कम्पेन्सेट गर्न सक्दैन नि त त्यो त्यत्रो कुराले जति नै भयो नि क्या।
हो
अब त्यो बेलामा बिचरा त्यसको त्यो यताउताहरू हेर न कस्तो भयो होला क्या त्यसलाई क्या। अब हामीलाई मलाई हेर्दाखेरि त त्यस्तो मनै दुख्छ यार, हेर्दाखेरि के यो यसलाई गएर मै हान्छु जस्तो हुने क्या त्यो भिडियो देख्दा के।
हो नि, त्यो हो यार सबै हो नि। कहाँ त्यो देख्दै रिस उठ्ने थियो त्यो मान्छेलाई त। अनि
अनि त्यो उसलाई बिचरा कस्तो भयो होला क्या त्यत्रो पब्लिकमा होइन, एउटा मान्छेलाई बिचरा त्यस्तो गरिदिँदा क्या।
हो विदेशी मान्छेलाई आएर त्यस्तो डोमिनेट गर्दा त
त्यही त नि, त्यही भएर अब त्यो रिच पायो त्यो कम्पेन्सेट जस्तो भयो उसलाई, तर पनि त्यो त्यसको मनमा त छ नि त।
मनमा त्यो फिलिङ हुन्छ नि, त्यो फिलिङ त अब त्यो त भइ नै रहेको छ नि।
त्यही त नि, त्यो चाहिँ साह्रै स्याड हो क्या। त्यो फेरि अब नेपालीहरूको अब यताउता माया गर्ने सपोर्ट भन्ने त फेरि उसले थाहा पाएपछि चाहिँ होइन, अब उसले
थाहा त पायो, एउटा मान्छेले नराम्रो गरिदियो नि, ओभरअल चाहिँ उसलाई एउटा राम्रै खालको त्यो मेसेज चाहिँ पायो क्या।
राम्रो म्यासेज त गयो। तर अब टुरिज्म कन्ट्री भन्छन्, अब टुरिस्टलाई त्यस्तो गर्दैछ भने कहाँ हुन्छ त नि।
छैन नि भन्छ यार। मलाई त अझ मलाई त लास्टै, किनभने अब हामी सबैलाई नै दुःख लाग्छ होइन। यस्तै मेरो एउटा एउटा घटना पनि छ क्या भन्छ।
भन त।
के भने हामी पोखरादेखि काठमाडौँ आउँदै थियौँ माइक्रोमा होइन, होइन होइन हामी उता चितवन जाँदै थियौँ क्या माइक्रोमा। अनि त्यहाँ चाहिँ त्यो भुटानतिरबाट आएको लेडिजहरू रहेछन् क्या दुईजना। अनि त्यो बिहेभै त्यस्तै त्यस्तै खालको बिहेभियर गर्ने क्या, त्यो जुन हेल्पर हुन्छन् नि माइक्रोको कन्ट्र्याक्टर, अब खलासी सुन्दा नराम्रो सुने नि, अब हामीले भनिराख्ने भाषा त्यही नै हो होइन, सहचालक भनौँ न।
सहचालक।
अब उनीहरूले चाहिँ अलिकति कस्तो लेडिज भएर अर्काको देशबाट आइसकेपछि जे जस्तो भए पनि रेस्पेक्ट अनि अलिकति अब यो देशमा यस्तो छ होला भन्ने भावना चाहिँ अब हामी पर्सनल एउटा व्यक्तिले भन्दा सहचालकहरू भए होइन, अब होटेलमा काम गर्ने मान्छेहरू भए, गाइडहरू भए, यिनीहरू जो अलिकति सर्भिस गरिरहेको हुन्छ नि, सोसल सर्भिस गरिरहेको मान्छेहरूले गरेको व्यवहारहरू त एकदम दिमागमा बसिरहेको छ नि त।
रख्छ।
तिनीहरूको चाहिँ व्यवहारै त्यस्तै हुने क्या, विदेशबाट आएको लेडिजहरू भनेपछि त्यो कस्तो अड लाग्ने क्या आफैलाई, त्यस्तो अड मलाई नै, म नै हिँडिरहेको छु, अब मलाई नै कस्तो अड लागिरहेछ क्या तिनीहरूले गरेको व्यवहार देख्दाखेरि। अनि त्यस्तै त्यो नराम्रो नराम्रो खालको इन्टेन्सनले कुरा गरे जस्तो, त्यो उनीहरूको इन्टेन्सनै नराम्रो राख्ने क्या।
त्यही त नि क्या, त्यही त्यसै भन्छ नि त, त्यस्तै हो क्या।
किनभने अब हाम्रो सबभन्दा टुरिज्ममा एकदम इम्प्याक्ट पार्ने मान्छे भनेको जसले सोसल सर्भिस गरिरहेको हुन्छन् नि, तिनीहरूले हो नि त धेरै इम्प्याक्ट पार्ने।
त्यही त।
कस्तो राम्रो welcome रहेछ नेपालमा त भन्ने खालको देखाउने भने उनीहरूले हो क्या। अब हामी पर्सनलले त एकचोटि भेट्यो, नमस्कार गर्यो, ल राम्रोसँग घुम्नुहोस् डुल्नुहोस् भन्यो, त्यही त हो नि होइन। तिनीहरू त अब जुन देशको मान्छेसँग नि भेट भइरहेको हुन्छन्, हिँडिरहेको हुन्छन्, ल नेपालको यस्तो मान्छेहरू त कस्तो राम्रो हुँदो रहेछ, कस्तो राम्रोसँग हेल्प गरेको, केही गाह्रो अप्ठ्यारो भएन भन्ने खालको त्यो खालको म्यासेज जान्छ नि त। अब ठ्याक्क तिनीहरूको अब आफ्नो देशमा गइसकेपछि साथीभाइहरूलाई भन्ने नै त्यही हुन्छ क्या, नेपालको ए सहचालकहरू यस्तो हुँदो रहेछ अथवा होटलको मान्छे यस्तो हुँदो रहेछ भन्ने। त्यो शिक्षा चाहिँ धेरै कम छ क्या भन्छ हाम्रो देशमा यार।
शिक्षा भन्दा अब त्यो अपब्रिङ्गिङै भन्नुपर्छ क्या भन्छ। अब त्यो अब के हो के हो क्या, अब यसो गऱ्यो यताउता, यता फर्काएर हेऱ्यो, यता फर्केर हेऱ्यो, त्यस्तो देखिहालिन्छ क्या।
देखिहालिन्छ क्या त्यो प्रत्येक त्यो चोक चोकमा ठाउँ ठाउँमा त्यस्तो घटनाहरू छ क्या।
देखिन्छ क्या
त्यो किनभने त्यो सानो बच्चादेखि नै होइन, त्यो एउटा एजुकेसन, अरूलाई दिने रेस्पेक्ट अथवा आफूले पाउनेवाला रेस्पेक्टहरूको त्यो पार्ट हुन्छ नि, त्यस्तो हामीले नबुझ्या हो कि नसिक्या हो कि नसिकाइएको हो कि के हो के हो क्या।
हाम्रो त्यही भन्छ अब हामी अपब्रिङ्गिङ अब त्यो तिमी ममा पनि छ क्या त्यो गुण छ क्या अब।
छ हामी सबैमा, नेपाली हामी ओभरअल सबैमा।
हामी पनि अब यसो हेऱ्यो भने हाम्रो पनि अब पहिला पहिलाको कुराहरू याद गर्ने भने बरु अब विदेश आएर बरु अलिअलि सिकियो देखियो होइन, ए यस्तो हुँदो रहेछ यताउता। नेपाल हुँदा त हामी पनि त्यही त थियौँ होइन, त्यही हो नेपालीमा।
हामी नि त्यही हो, त्यही त त्यो बच्चादेखि नै एउटा त्यो एजुकेसन हुन्छ नि, अरूलाई रेस्पेक्ट गर्ने खालको एजुकेसन नै नपाइएरै हो कि।
अँ त्यही क्या, अब हामी सोसाइटीमा जे देखियो त्यही त्यस्तै सिक्ने, अब त्यो ब्रेन पनि त्यसरी नै अब त्यो फङ्सन गर्दै जान्छ नि त।
अब यहाँ यार ट्रेन स्टेसनमा कहिलेकाहीँ यत्तिकै हिँड्यो भने कोरियनहरूको बच्चाहरू हुन्छ नि, 12-14 वर्ष 15 वर्षको यत्तिकै आउँछ, नमस्कार गर्छ, जान्छ क्या।
अँ क्या, अब त्यो तिनीहरूलाई फेरि विदेशी देखेपछि कस्तो खुसी मान्छ नि।
खुसी लागेर के कस्तो मजाले बोल्न खोजे जस्तो।
अँ अझ पुरा इङ्ग्लिसमा बोल्न खोज्छ नि, हेलो हेलो गर्छन्, फेरि धेरै जान्दैनन्, हेलो अनि बाई गर्छन्, सकियो क्या तिनीहरूको इङ्ग्लिस सकियो ल अनि जान्छन्।
हो, सकियो,
यस्तो हिंसा गर्ने होइन।
हिंसा गरिदिने
कल्चर त दामी छ क्या भन्छ, जापान कोरिया चाइनातिरको होइन, कल्चर चाहिँ दामी छ यार।
हो क्या। यो बच्चादेखि नै कस्तो राम्रोसँग ट्रिट गरे क्या तिनीहरूलाई, रेस्पेक्ट गर्न, अनुशासन बस्न, एकदम डिसिप्लिनमा बस्न क्या।
अँ अनुशासन क्या।
अब हाम्रो छैन बच्चामै। अहिलेको बच्चाहरू त हेर न यार, यस्तो पहिला पहिला त हामी ल ल आऊ बाबु यता आऊ होइन, सँगै बस, खानेकुरा दिन्छु अथवा चक्लेट दिन्छु, बिस्कुट किनिदिन्छु भन्यो भने खुसी भइन्थ्यो नि त।
अँ
अहिलेको केटाकेटीहरू त छैन, आऊ बाबु तिमीलाई म चक्लेट दिन्छु भन्यो भने मसँगै पैसा छ, म आफै चक्लेट किनेर खान्छु भनिदिन्छन् क्या।
ए अहिलेको केटाकेटीहरू त लास्टै मोडर्न भयो नि। अब तिनीहरू के भयो भने अब टेक्नोलोजीसँग हुर्किन पाए क्या।
धेरै मोडर्न
हाम्रो पालामा त्यस्तो थिएन नि त, अब हामी चाहिँ पनि 90s kid हो नि त।
हो।
अब त्यति बेला त हामी त त्यही धुलै मैलामा खेल्नेवाला त हो, त्यसरी नै हो। अब अहिले भनेको बच्चा पायो भने नि ओभर प्याम्पर्ड हुने, कता मेरो छोरालाई धुलो लाग्छ हिलो लाग्छ, त्यो केयरिङै बढी भयो होइन।
हो,
अब अलिकता ठुलो भयो, अब यसो खाना खान भने मोबाइलमा देखाउने यताउता, अब त्यसरी नै हुर्के क्या। अब अहिलेको केटाकेटीहरूले दुनियाँ देखे क्या, जन्मिँदै दुनियाँ देखे क्या।
जन्मिँदै हो क्या
अब नेपाली चिज नदेखाउने अरे क्या अहिले बच्चालाई पुरै इङ्ग्लिसमा, अब इङ्ग्लिस इम्प्रुभ होस् क्या।
इङ्ग्लिसमा।
अब मेरो छोराको नेपाली बाल छैन, नेपाली चाहिँ जेसुकै बोलोस् होइन, इङ्ग्लिस चाहिँ हुनु पऱ्यो भन्ने हो।
तिम्रो यार जन्मेर अब 3-4 वर्षको भयो भने अब अलि बजारतिर बस्नेहरू त नेपालीभन्दा इङ्ग्लिस बोलिदिन्छ क्या, त्यो टोनै इङ्ग्लिसवाला टोनहरू आउने क्या।
त्यही त, पुरै उहाँ खैरे एक्सेन्टमा हो क्या। उस्तै पऱ्यो मास्टरले बुझ्दैन, मास्टरको मिलिरहनु न उसले हानिदिइसक्यो क्या।
ल अब अहिलेको त्यो बजारमा हुर्किएर 5-7 वर्ष भएको बच्चाहरूलाई होइन, हाम्रो सरकारी स्कुलमा पठायो भने त मास्टरले बुझ्दैन नि बोलेको।
कहाँ फेरि केटाकेटीको त्यो भाषा सिक्ने त्यो यस्तो डेन्जर हुन्छ नि भन्छ।
ओ त्यो हुन्छ भनेर हुँदो रहेछ भनेर।
तिनीहरूले इभन पाँचवटा ल्याङ्ग्वेज एकैचोटिमा सिकाइदियो भने तिनीहरूको त्यो ब्रेनले क्याप्चर हानिदिन्छ नि भन्छ।
ओ, हुँदो रहेछ क्या तिम्रो, होइन?
बच्चामा त डेन्जर हो क्या दिमाग, त्यो यस्तो हुन्छ नि त्यो दिमाग, त्यो सिक्ने लेभल यति हाई हुन्छ क्या।
हाई हो, हुँदो रहेछ क्या।
त्यो भएर बच्चालाई चाहिँ एकदम राम्रो कुरा सिकाउनु पर्छ कि सुरुबाटै क्या।
हो कि यो मेरो भान्जा भान्जीहरूसँग पनि म नेपाल हुँदाखेरि बस्दा कुरा गर्दा त्यति बेला अब हामीले गरेको व्यवहारहरू, बोलेको कुराहरू हुन्छ नि, उनीहरू राम्रोसँग नबोल्ने भए पनि त्यस्तो खालको व्यवहारहरू, त्यस्तो खालको त्यो एक्सनहरू गरिराख्ने क्या।
त्यही त, त्यो यस्तो हो क्या, अब अहिले एआईको जमाना आयो नि त, अब सुपर कम्प्युटरलाई पुरै डाटा फिड गर्नुपर्छ नि त, सो that त्यसले चाहिँ आउटपुट दिन सकोस् होइन, जे माग्यो त्यही। त्यसलाई त अब दुनियाँभरिमा भएको सब किताब सिताब, आर्टिकल सार्टिकल, के के रिसर्च पेपरहरू सब त्यहाँ खुवाउने हो नि त, ल खा भनेर एआईलाई थुपार्ने हो नि त, अनि त्यसले दिने हो।
हो, सब।
त्यस्तै त हो नि बच्चाको पनि।
हो, त्यस्तै रहेछ क्या।
तिनीहरूलाई जे दियो तिनीहरूले नि आउटपुट दिने, त्यही त हो नि।
हो, त्यही भएर त्यो बच्चामा त्यहाँ बोल्दैन, बोल्नै नसकोस् होइन, त्यसलाई त्यही कुराहरू, अलिक पोजिटिभ कुराहरू, अब एजुकेसन नलेजको कुराहरू ट्याक्क दिँदै गयो भने चाहिँ त्यो पछि बोल्ने भइसकेपछि त्यो कुरा कता न कता त्यो व्यवहार देखिँदो रहेछ क्या कतै न कतैबाट।
त्यही देखिन्छ। अब फ्यामिलीमै पनि अब इन्भाइरोमेन्ट अब एकदम टक्सिक छ, बाबुआमाको चाहिँ हान हान परिसक्यो त्यहाँ होइन, यताउता भयो, बाउले आमालाई रौसी खाँदै खाँदै बजाएको छ यताउता भन्यो, त्यो माइनै हुन्न क्या, त्यो साइकोवाला त्यो बच्चा भोलि गएर साइकै बन्छ क्या, त्यस्तै बन्छ क्या।
साइकै भनिदिन्छ क्या।
अब यहाँ सुई सुई हानिदिने अनि त्यस्तै हुने क्या पछि गएर। त्यो भएर मेन भनेको फ्यामिलीमा, सोसाइटी, स्कुलमा होइन, हो त्यो बच्चाबाटै त्यो इम्प्रुभ सुरु जगै राम्रो हुन जरुरी छ क्या भन्छ हाम्रो यो सबै कुरा राम्रो गराउनको लागि।
हो क्या, हो एकदम यार।
अब अहिले पछि गएर त भनेको त अब कति नै सुधार गर्न सकिन्छ र भनेको हामीले अब एउटा कुरा गऱ्यो, एउटा कुरा गर्दाखेरि हामीले अर्कोतिर बिगारिराखेको हुन्छ क्या। अब त्यो हाम्रो सोच्ने सम्झिने क्यापासिटी पनि अब त्यो जति हुँदै गयो त्यो लो हुँदै हुँदै जाने क्या भन्दा।
यो हो, त्यो उमेर बढ्दै गएपछि चाहिँ पढाइहरू पनि त्यति आउँदैन, सिक्ने कुराहरू जानिन्न भन्छन् नि।
पढाइ आउन तिम्रो हिजो अस्तिको कुरै आज बिर्सिन्छ।
हो क्या, हो एकदम।
अलि अलि बुढो हुँदै गएपछि त्यही जो बाइडेन जस्तै हुने क्या, अहिले के बोल्यो त्यो बिर्सिने हो।
हो क्या।
यता हात मिलाउन यसो गरेको छ, उता हिँडिदिएको छ हात मिलाउन, त्यस्तो छ त्यो।
मैले हिजो के भाषण गरेँ भन्ने उसलाई आजै थाहा छैन होइन।
उमेर क्या भन्छ, उमेर अनुसार जेस ठिक छ।
हो,
अब
तर अहिलेको बच्चाहरूलाई एकदम ट्रिट गर्नुपर्ने चाहिँ एकदमै आवश्यक छ भन्छ यार। हेर न यार, अब ट्याक्क अलिकति हुर्किन्छन् है, त्यसपछि मोबाइल भन्यो।
लास्ट
अहिले त त्यो एउटा सर्कल हुन्थ्यो नि पहिला हाम्रो के,
खेल्नेवाला।
साथीभाइको खेल्नेवाला होइन, अब ठुलो मान्छेहरूलाई त्यो रेस्पेक्ट दिनेवाला, त्यो छुट्टै एउटा माहौल थियो नि हामी 90sको किडमा क्या।
हाम्रो पालामा त फेरि लास्टै लजाउनेवाला हुन्थ्यो नि बच्चा नि, आफू ठुलो मान्छेको अगाडि जाँदै नजाने होइन, पैसा दियो भने लिन मात्रै जाने हो नि त हामी त त्यति बेला, हो कि होइन?
लजाउने, डराउने। हो नि, हो।
अब घरमा पाहुना आउँथ्यो नि त त्यति बेला, घरमा पाहुना आउँदा अब मेन आफूलाई कौतूहलता के हुन्थ्यो, अब भोलि जाने बेलाले पैसा दिन्छ कि दिन्न, हो कि होइन?
पैसा हो क्या, एकदम त्यो त।
मलाई त्यो अझै नि याद आउँछ कि त्यो बेलाको भाइहरू अब घरमा चाहिँ अब ठुल्ठुलो पाहुनाहरू आउँदा अब आफू सबसे सानो भएपछि माया नि पाइने, अनि अब टक्क भोलि बिहान जाने बेलामा अब टक्क पर्स कति पर्स कति बेला झिक्छ, अब पर्स झिक्नु लासी लजिक, पर्सै झिक्नु भने ए भा भन्ने हुन्थ्यो।
कति बेला झिक्छ ध्यान ठ्याक्क त्यतै हुन्थ्यो क्या।
त्यो बच्चा हाम्रो बेलाको त्यस्तो थियो क्या, यताउता गरे टक्क बजार गयो भने अब घरको कोही मेम्बर मम्मी बाबा अब बजार गयो भने नि अब के लिएर आयो खानेकुरा भन्ने हुन्थ्यो नि त होइन। ब्रेड स्रेड त्यति बेला त हामीलाई त गाउँघरतिर त एउटा ब्रेड ल्याउनु भनेको त अब ब्रेड नि फेरि ल्याएर उति बेलै खाने होइन क्या हाम्रो घरतिर त, भोलि बिहान चियासँग हो क्या, कति बेला भोलि बिहान हुन्छ, हो भोलि बिहान त्यो बुझ्थ्यो भने रातभरि अब भोलि बिहान ब्रेड खान पाइन्छ भन्ने बेला त्यस्तो थियो क्या।
चियासँग भोलि बिहान आउनु पऱ्यो होइन। तर जे कुराको पनि भ्यालु थियो क्या त्यति बेला है भन्छ।
भ्यालु हो नि, भ्यालु थियो नि।
हेर न यार, सानो सानो कुरा नि अहिले सोच्दाखेरि होइन।
त्यही त, त्यो पाइपको किरकिरे बनाएर हिँड्दा कति रमाइलो हुन्थ्यो हेर न।
हो क्या अहिले।
अब अहिले यसै अब यत्रो भेस्पा किनिदिन्छन् क्या, यत्रो यत्रो सानो भेस्पा हुन्छ, इलेक्ट्रिक भेस्पा लिएर हो कि हिँड्ने केटाकेटी क्या।
हो, अनि मोबाइल पायो भने त तिमीलाई मोबाइल र इन्टरनेट हुनु पऱ्यो, केही पनि चाहिएन क्या।
अब केही चाहिएन त नि।
त्यो एउटा त्यो आफैमा खेल्ने, आफैमा रमाउने खालको त्यो माहौलै छैन यार।
मलाई फेरि यस्तो लाग्छ क्या भान्जा, अब समयसँगै चल्न चाहिँ पर्छ होइन, अब टेक्नोलोजीसँग, अब अहिले त सबै अब टेक्नोलोजीकै दुनियाँ हो नि त, अब त्यो सँगसँगै चल्न सकेन भने फेरि पछि लाटो भइन्छ क्या, केटाकेटी नै लाटो हुन्छ नि त।
टेक्नोलोजी हो त्यो त, टेक्नोलोजीमा त
त्यो यता पनि सँगै, यता सोसाइटीसँग प्लस यता टेक्नोलोजी अथवा टाइमसँगै पनि त्यो प्यारलली चल्नुपर्छ जस्तो लाग्छ क्या।
चल्नुपर्छ हो।
अब अहिले नै यस्तो छ हेर होइन, अब एआईलाई नै रेगुलर लाइफमा नै एआई युज गर्न थाल्यो भने त होइन, टेक्नोलोजी कहाँ पुग्ला के।
कहाँ पुग्ला हेर न भान्जा, अब हाम्रै पालामा अब के के देखिनेवाला छ क्या हामीले भन न।
हो नि होइन,
लगभग पछिल्लो 100-150मा नभएको कुरा यो अहिलेको पछिल्लो 1 वर्ष 2 वर्षमा भइरहेछ क्या भान्जा।
भइरहेछ नि। त्यो हाम्रै पालामा हेऱ्यो भने पनि अब पहिला चिठी, हामी बच्चा हुँदा त चिठी पठाउनु थियो नि त। एउटा चिठी आउँछ होइन कसैको विदेश गएको मान्छेको, टक्क सबजना बस्यो वरिपरि, एकजना पढ्न जाने त्यति बेला त 9-10 कक्षा पढ्ने को हुन्छ नि,
पढ्ने नि फेरि टक्क त्यहाँ पढ्ने चिठी पढ्ने नि हिरो हो नि त त्यति बेला।
हिरो। अब 9-10 कक्षा पढ्यो नि, अब 11-12मा पढ्ने त्यति बेलाको होइन, अब हिरो भइहाल्यो। ल ल ल छिटो आइज भनेर उसलाई बोलाएर होइन चिठी पढ्छ। त्यो चिठीमा कस्तो फिलिङ्सहरू हुन्थ्यो क्या त्यति बेला।
पुरा फेरि सुरुमा संवेदना भन्ने कि के भन्छ त्यो, पूजनीय पिता माता छोराछोरी सबलाई सम्झिने, अनि यता टक्क यसो कस्तो दामी हुन्थ्यो क्या त्यो बेला होइन।
त्यही सबलाई क्या त्यो फिलिङ्स क्या, अब चिठी पढ्ने भन्ने थियो। अहिले
अझ यस्तो हुन्थ्यो नि, फोटो पनि पुरा खामभित्र हालेर पठाउँथ्यो नि।
हो,
फोटो पैसा पैसा नि पठाउँथ्यो होला त्यति बेला त।
अब
त्यो चिठीको खामभित्र टक्क पैसा हाल्ने पठाउने फोटोहरू।
पैसा फोटोहरू त्यस्तो केही लेखेर त्यस्तो त आउँथ्यो होइन, पैसाको ठ्याक्कै एक्ज्याक्टली थाहा भएन, पठाउँथ्यो होला पैसा पनि।
टक्क हुलाकमा टक्क जाने टक्क हाल्ने होइन।
अब त्यो देखियो होइन। अब त्यसपछि अब बिस्तारै इन्टरनेट अलि सोसियल मिडियाहरू अलि पहिला होइन 2012-13तिर 14तिर चाहिँ त्यति बेला त्यहीको चलन थियो नि त।
त्यति बेला बल्ल इन्टरनेट सुरु भयो बिस्तारै।
अब त्यो थियो। अब अहिले त एआई आइसक्यो क्या, कहाँदेखि कहाँ हो।
अब हामी लगभग स्कुल पढेर टक्क कलेज सलेज सिफ्ट हुँदाखेरि इन्टरनेट यस्तो अहिले जस्तो हुँदैन नि, लगभग 5 वर्ष अगाडि जस्तो त्यस्तो सहजै थिएन क्या भन्छ पुरा।
थिएन।
हामी त अब मोबाइल बोकिन्थ्यो होइन, मोबाइल बोकिन्थ्यो, मोबाइल बोक्ने म त मोबाइलमा सिम कार्डै हाल्थिनँ, मैले मोबाइल बोक्ने त गीत सुन्न मात्रै हो क्या। पुरा टक्क केटाहरूसँग मोबाइल लिने, ब्लुटुथबाट यताउता ट्रान्सफर गराउने क्या। मेमोरी कार्ड नि त्यस्तो धेरैको थिएन होइन, लगभग 64 एमबीको हो कि कतिको थियो त्यो। यसो गऱ्यो नि फुल भइहाल्ने। अनि फेरि त्यो गीतको साइज हुन्छ नि, 3 एमबी 2 एमबी सानो सानो साइजको गीतहरू हाल्यो भने त धेरै अटाउँछ नि त। त्यस्तो गर्ने टक्क गीत सुन्दै हिँड्ने पाला थियो नि त हाम्रो त।
अझ सुन न एउटा, पहिला त्यति बेलै अब अलिकति यो गीत सित बज्ने खालको मोबाइल हुन्छ एन्ड्रोइड अथवा नोकिया आउँथ्यो नि, गीत सित नोकिया आउँथ्यो नि, मेमोरी हालेर मिल्ने, भिडियो हेर्न मिल्ने गीत।
एन्ड्रोइड आउनुभन्दा अगाडि चाहिँ त्यो त्यस्तो वाला थियो,
त्योभन्दा पनि पहिला चाहिँ अब त्यत्तिकै सिम मात्र हालेर फोन गर्ने, गेमहरू खेल्ने त्यस्तो हुन्थ्यो नि।
सर्पको गेम खेल्ने।
ट्याक्क त्यति बेला चाहिँ एउटा अब हामीभन्दा अलिकति केही वर्ष जेठो एकजना थियो क्या दाइ होइन, उसले चाहिँ त्यो रिङटोन मात्र बजाएर हिँड्थ्यो क्या यता र उता,
रिङटोन बजाउँदै
रिङटोन मात्र क्या। त्यहाँबाट अब त्यति बेला त अब रिङटोन बजाउँदै हिँड्यो नि, त्यसको छुट्टै सान के होइन, यस्तो मोबाइल निकालेछ रिङटोन, हो यार मोबाइलमा यस्तो बजाउँदै हिँडिरहेछ भन्ने पुरा रिङटोन बजाउँदै हिँड्ने क्या यता र उता चलपल।
हो नि, हो नि त। चहल त्यति बेलाको मोबाइलमा अझ यस्तो नि मिल्थ्यो क्या भान्जा, रिङटोन आफैले कम्पोज गर्न मिल्थ्यो क्या।
त्यति बेलाको
रिङटोन कम्पोज गरेर टक्क आफ्नै लेभलको आफैले टक्क मिलाएर होइन रिङटोन बनाउन मिल्थ्यो क्या। मलाई याद आयो बल्ल तिमीले रिङटोन भनेपछि।
हो क्या, मलाई त्यो ठ्याक्क सम्झना आउँछ क्या त्यो। अब हामीसँग त मोबाइल थिएन, हामी त सानै उसमा पढ्ने होइन, उसले चाहिँ सानो यत्रो मोबाइल होइन, त्यसपछि ठ्याक्क लिएर अनि हिँड्ने क्या बजाउँदै रिङटोनहरू, छुट्टै सानो उसको।
ब्ल्याक एन्ड व्हाइट मोबाइल हुन्थ्यो होइन त्यति। रिङटोन बजाउँथ्यो।
त्यसपछि त बिस्तारै गीत सित बज्न आएपछि त सबजना गीत गन्काउँदै हिँड्दै अब त्यो त छुट्टै भयो होइन।
तर यार त्यो बेलाको एरा हामीले त सुरुबाटै देख्यो क्या टेक्नोलोजी, हेर न त्यो
त्यो हेर न बिस्तार भएको मजाले देखियो नि।
लाइन फोनबाट अहिले हेर त मा कसम, अहिले अब आइफोन 16 प्रो म्याक्स आइसक्यो, फोल्डेबल फोनहरू आइसक्यो, यहाँ क्यामेरा स्यामेरा उड्नेवाला फोन आइसक्यो होइन, झ्यामझुम बटार्नेवाला फोन आइसक्यो। त्यो एउटा हुवावे हो कि हुवाई के हो, त्यसको त यसरी किताब पल्टा जस्तो क्या, तिनवटा तिनचोटि क्या, पत्र पत्र यत्रो हुने, खोल्यो भने त यत्रो हुने क्या।
पत्र पत्र जस्तो निकाल्यो क्या टेक्नोलोजीको त यार।
यस
यो
यो रेकर्ड त भयो नि,
हेर त कति मिनट छ, ल एकचोटि रेकर्ड हानेर अनि फेरि हान।
रेकर्ड 24 मिनट भयो त। काँटो गर त म जान्दिनँ। अनि यस्तो हुन्छ क्या भन्छ टेक्नोलोजी हेर न, अब हामीले सुरुमा ल्यान्डलाइनबाट त्यो घर गाउँतिर ल्यान्डलाइनमा फोन आउँथ्यो नि त पहिला, अनि टक्क बोलाउन जाने चलन हुन्थ्यो, एकजना खुर्र दौड्यो, त्यसलाई फेरि बोलाउने मान्छेलाई पैसा दिनु पर्थ्यो नि।
हो हो कहाँ यार त्यति बेला त मिस कल हानेको पनि पैसा लिन्थ्यो नि।
हो।
विदेशतिर मिस कल हानेको त पैसा लिने क्या। तर त्यति बेलाको त्यो ल्यान्डलाइन चलाउने मान्छे अथवा त्यति बेला अलिअलि त्यो ब्ल्याक एन्ड व्हाइट टिभी भएर एन्टिना राखेर टिभी घुमाउँथ्यो नि, त्यो मान्छेहरू त त्यति बेलाको त डनै हो नि यार, चलपलै छुट्टै के।
हिरो। टिभी हुने हो नि।
टक्क।
मैले उहाँ पछि मामाले उहाँ हाम्रो घरमा कलर टिभी लिएर आउनुको साउदी अरब त, मैले त केटाटीलाई मान्छे गन्थिनँ, म आफै केटाटी भएर हिरो हो, अब म चल पऱ्यो अब मेरो यहाँ टिभी अझ त्यो मात्रै हो, टिभी मात्रै होइन, बुढाले त त्यो डिभिडी अनि भिसिआर सबै क्या।
मलाई
अनि यति यति त्यो बक्सा किताब जस्तो हुन्थ्यो नि, सिडीको राख्ने क्या, पत्रा पत्रामा यस्तो घुसार्दै राख्ने क्या। त्यहाँ त्यो भरि ए फुल त्यो रामायण महाभारतका त्यो सिडीहरू होइन, फिल्महरू, नेपाली फिल्म, हिन्दी फिल्म, हिरो क्या, मैले कसैलाई बालै नदिने क्या, त्यस्तो वाला क्या अब।
ठ्याक्क मेरो पनि ठ्याक्क त्यो बेला त्यो डिभिडी चल्ने हुन्थ्यो नि, टक्क चार्ज पनि गर्न मिल्ने, अहिलेको ल्यापटपको सिस्टम के, तर तल चाहिँ चक्का हालेर त्यो उस गर्नेवाला क्या, यस्तो फोल्ड गरेर।
फोल्डिङ।
त्यति बेला चाहिँ त्यहाँ हाम्रो ड्याडको साथीले पठाइदिएको थियो क्या एउटा। त्यति बेला आमा भन्छ त्यो हुन्थ्यो, चक्का लियो एउटा यताउताबाट, फिल्म देखाउने 5 रुपियाँ 10 रुपियाँ ट्याक्क।
त्यस्तो? कसम।
ए कसम यार, यस्तो यस्तो उस भयो नि यार त्यति बेला त।
बिजनेस। बिजनेस।
ठ्याक्क लाएर अब एकदम त्यति बेला
देखाउने चाहिँ कसलाई, ठुल्ठुलालाई कि तिम्रै लेभलकोलाई?
हाम्रै लेभलको।
केटाकेटी।
अलि हामीभन्दा 2-4 वर्ष जेठो मान्छेहरू नि आउँथे। अब ठ्याक्कै एउटा यत्रै एउटा कोठा थियो होइन, अनि त्यति बेला फेरि त्यो लाइन पनि थिएन क्या, सोलरबाट ट्याक्क सोलरबाट चार्ज गर्न मिल्ने, ट्याक्क सोलरबाट जोड्यो, अब अलिअलि लाइन गयो भने त्यसको चार्जले चाहिँ उस काम गर्थ्यो क्या। ट्याक्क सोलरबाट जोड्यो। फेरि त्यति बेला चक्काहरू कति महँगो हुने क्या भन्छ,
200 250 पर्थ्यो।
250 त्यस्तो पर्ने क्या चक्काहरूलाई।
त्यो बेलाको 200 भनेको त
धेरै हो नि यार। अनि त्यो चक्का हाल्यो, आज यो सो चल्छ है भनेर स्कुलतिर अलिअलि भन्यो क्या होइन, विज्ञापन जस्तो। केटाहरूले अब त्यति बेला फेरि सानै छुट्टै हुन्थ्यो नि, केटाहरूले ल ट्याक्क लाएर ल आज के फिल्म चल्छ यताउति खालको कुरा हुन्थ्यो, आज यो चल्छ ऊ चल्छ भनेपछि ए ल 5-5 रुपियाँ उठाएर टक्क पाएँ, पैसा पनि उठाउनु पर्ने थिएन क्या त्यहाँ, अलिकति ठुलो मान्छे जो छ नि उसले त्यहाँ कतिजना आएको थियो, ल सबले 5-5 रुपियाँ लियो भनेर ट्याक्क पैसा दिएर टक्क उठायो होइन। यस्तो त्यो क्रेज के त्यति बेला।
हो नि त।
राति राति अब मान्छे कहाँ कहाँबाट आएर हेर्छन् मजाले, यस्तो त्यो त्यति बेलाको त्यो कहिले काहीँ सम्झना आउँछ क्या बस्दा यत्तिकै, छुट्टै खालको क्रेज थियो क्या त्यति बेला त्यो त्यसरी हेर्न जाने।
अँ त नि।
त्यति बेलाको एक्टरहरू हुन्छन् नि जो राजेश विराज, त्यही भएर त अनि अहिले राजेश हमाललाई सबै मान्छेले त्यो रेस्पेक्ट दिने त्यही भएर त हो नि मान्छे।
त्यति बेला त विराज भट्ट त डेन्जर एक्सन हिरो खतरा थियो नि होइन, पछि एक्कासी आएको नि त विराज त।
हो, त्यो
पहिला त राजेश राईको थियो एक छत्र, अनि पछि फेरि एक्सनमा पछि विराज निखिल
निखिल आए, उल्टी पनि खान्छ, उल्टी पनि खान्छ
तेरो फेभरेट को भन्दा मेरो विराज भन्ने एउटाले निखिल भन्नेवाला थियो नि त।
हो।
होइन
त्यति बेलाको यार कहिलेकाहीँ सम्झना आउँदाखेरि नि छुट्टै मजा आउँछ यार।
निखिल उप्रेतीले 9 तलाबाट हाम फरालिदिएको भन्नेवाला हुन्थ्यो नि त होइन, साँच्चैको फरालिदिएको र रहेछ क्या क्या फेरि उनीहरूले।
फेरि त्यति बेला पनि जो अलिकति नयाँ नयाँ फिल्म हेरेर आउँछ नि, त्यो अलिकति ल यो मान्छे त फलान यो ठाउँमा गयो अरे, त्यहाँ त नयाँ फिल्म लागेछ अरे, त्यो पोस्टरहरू आउँथ्यो नि त पहिला त भित्ताभरि पोस्टर हुन्थ्यो नि त जसको नि यता राजेशको पत्रिका, पत्रिकामाथि अब ठाउँ ठाउँमा
पुरै साप्ताहिकको त्यो फोटा फोटा हुन्थ्यो नि,
त्यहाँबाट टक्क पोस्टरहरू टक्क अनि यो फिल्म लाग्दैछ अरे, यो त हेरेर आयो भनेपछि त त्यो मान्छे त अब त्यहाँ पुरा फिल्म वाचन गर्ने क्या,
बास भनेर सुनाइदिने।
ठ्याक्क त्यसले त्यो भन्दै जान्छ अनि त्यो इमेजिन गर्दै गर्दै त्यो इमेजिन गर्दा गर्दै फिल्म हेरे जस्तो बनाइदिने क्या।
त्यो अब आफूले के सोचिएको हुन्छ नि त त्यहाँ त्यो स्टोरीसँग लिङ्क गर्नु पऱ्यो नि त त्यो होइन, इमेजिनेसन।
वरि हामी त अलि अलि सानसानै क्या होइन, अलि ठुलो मान्छेहरू जो हेरेर आउँछन् नि टक्क वरिपरि टन्न मान्छेहरू छन् है, त्यहाँबाट सरर भनिदिइरहेछ कहानी है, यस्तो भयो ठ्याक्क यस्तो भयो यस्तो भयो, गुन्डाहरू यस्तो गरे यस्तो, त्यो त्यति बेलाको यार छुट्टै थियो यार हाम्रो त्यो मेमोरीहरू क्या।
तर हो यार त्यो बेला क्या बेला थियो नि भन्छ यार, त्यो बेला बित्यो यार, बेला बित्यो।
बित्यो
स्कुल कलेजको बेलाहरू नि क्या रमाइलो हुन्थ्यो, त्यो बेला बित्यो।
स्कुल कलेजको।
अब त्यो टाइम यार सकियो क्या, अब त्यो जिन्दगीमा अब कहिल्यै आउँदैन,
कहिल्यै आउँदैन क्या। अब त्यति बेलाको साथीभाइहरू हेर न,
अब त्यो बेलाको स्कुल कलेजको साथीभाइहरू अब अहिले भेट्यो भने अब त्यो बेलाको त्यो बेलाको माहौल, त्यो बेलाको जस्तो रमाइलो गरौँ भन्ने नि त्यो त कहिल्यै हुन्न,
आउँदैन। अब त त्यो आउँदै आउँदैन।
अब ऊ आफ्नो भइसक्यो, अब आफ्नो आफ्नो हुन्छ, अब हाई हेलो भन्ने यस्तो हुन्थ्यो है पहिला भन्ने, त्यति हो क्या अब।
अब हामी त्यति बेलाकै साथीहरू भेटेर त्यही ठाउँमा गयो भने नि त्यो खालको गर्न सकिँदैन कि।
सकिन्न, त्यो भाइबै आउन क्या अब त्यो।
अब त त्यस्तो खालको भाइब्सहरू नै मिल्दैन। त्यसपछि अब म्याच्योर्ड पनि हुँदै गइयो होइन।
त्यही त, अब उहाँ एउटाको उहाँ छोराको डाइपर लान होला घर, अर्को बुढीले ए कहाँ हो मुर्दार भन्ने हो, त्यो त्यस्तो हो नि त। बिहा गरेपछि फेरि त्यो दिमाग साइको भइहाल्छ होइन।
साइको।
अनि अब त्यस्तै हो क्या मान्छे। टाइम जे कुराको पनि जस टाइम हुँदै फेरि भ्यालु गर्नुपर्ने रहेछ क्या।
हो, एकदम क्या।
जुन अब अहिले हामी यो जुन अहिले हामीले जे गर्छौँ नि त्यसलाई चाहिँ अलिकति हामीले चाहिँ भ्यालु दिएर त्यसलाई एकदम त्यो ड्याम केयर नदिइकन होइन, त्यसको भ्यालु चाहिँ बुझ्न पर्दो रहेछ क्या भन्छ एभ्री मोमेन्टको क्या।
हो।
मैले चाहिँ त्यो कुरा म आफै रियलाइज गरेँ कि मलाई कसै कतैबाट मैले केही हेरेर केही गरेको नि होइन कि होइन, यसो सोच्दाखेरि अनि एभ्री मोमेन्ट क्या, यो त्यो नै कि अब एभ्री मोमेन्ट, अब कलेज पढ्दाखेरिको त्यो बेला छुट्टै, त्यो बेला रमाइलो भयो होइन, अब अहिले मेमोरी छ नि त कस्तो दामी होइन।
हो।
अब अहिलेको यो बेला नि अब हामीले टक्क गर्ने, टक्क यहाँको भ्यालु बुझ्ने, त्यही अनुसारसँग अब टक्क आफूलाई लिङ्क गराउँदै राम्रो मेमोरी बनाउँदै गयो भने पछाडि त टक्क होइन रिग्रेट हुन्न नि त। अब मैले यस्तो मेरो टाइम यसरी गुमेँ, मैले केही गरिनँ यताउता भन्नेवाला रिग्रेट चाहिँ नहुने रहेछ क्या।
हुन्न हो क्या। हो भन्छ सबभन्दा लाइफमा होइन, हामीले मलाई नि के लाग्छ भने होइन, त्यो कहिलेकाहीँ अब कामसाम गर्दा त्यो दिमागमा आफ्नै जिन्दगीको बारेमा होइन, आफ्नै कुराहरू चल्छ नि त कहिलेकाहीँ। त्यति बेला मलाई नि त्यही लाग्छ क्या भन्छ, अब कुनै एउटा पोइन्टमा गएपछि पैसा सैसा कमाइएला होइन, अब फ्यामिलीहरू हुन्छ, पैसा कमाइएला जे होला होइन, अनि ठ्याक्क अब अहिले यो समयमा हामीले गर्न चाहेको कुरा अथवा आफ्नो रहरको कुराहरू गरिएन भने त्यति बेला यति ठुलो रिग्रेट हुन्छ कि त्यति बेला तिमीलाई जति पैसा होस् जे होस् त्यो रिग्रेटलाई चाहिँ त्यो फुलफिल गर्नै सकिँदैन क्या। त्यो मलाई नि त्यो भएको हो क्या त्यो फिल अहिले चाहिँ। अलि पहिलाको अलिकति अगाडिको समयमा त्यस्तो केही गरिएन नि त, यत्तिकै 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 बस्थ्यो, आफ्नो रहरको कुराहरू नि केही नगर्दाखेरि चाहिँ अहिले यसो 2-4 वर्ष बितिसक्दाखेरि चाहिँ आफूलाई त्यो फिल हुन्छ क्या। त्यसमा अब राम्रो होस् नराम्रो होस् त्यो आफ्नो ठाउँमा छ होइन, त्यो केही फरक परेन कि। तर आफूले गर्न चाहेको कुरा गरेपछि भोलि बिहान जेसुकै होला होइन, आफ्नो सेल्फ ह्याप्पी भइन्छ नि त
त्यस मैले यो कुरा मैले गरिनँ भन्नेवाला त्यो रिग्रेट त हुन्न नि त मनमा।
भन्ने होला, रिग्रेट हुँदैन क्या मनमा।
ए, गरेको भएन भन्ने त हुन्छ नि, ए, गरेको भएन त भएन होइन, त्यस्तो वाला त्यो सही हो यार।
भएन। अनि त्यही कुराले पनि पछि कुनै समय होइन, अब ल एज ढल्किँदै गयो, अब हाम्रो होइन पहिला बालापनमा खेलेको त्यो रेकर्डहरू भिडियोहरू भएर अहिले हेर्न पाए कति मजा आउँथ्यो भन्छ होइन।
अँ।
अहिले त मेमोरीमा मात्र छ नि त होइन। अब कुनै दिन अहिलेको यो हाम्रो प्रेजेन्टमा भइरहेको कुराहरू कतै न केहीबाट खिचेर यताउति राखियो भने त्यो कुरा चाहिँ फ्युचरमा यति त्यो रमाइलो त्यो मोमेन्टहरू ट्याक्क हेर्ने, आफ्नो लाइफलाई पछि फर्केर हेर्दाखेरि त मजा आउँछ नि त।
तर मलाई फेरि के लाग्छ भने भन्छ, जुन त्यो बेलामा हामी बच्चा हुँदाखेरि जुन मेमोरीहरू अब हामीसँग त्यति बेला क्यामेरा थिएन, क्याप्चर गरेर राख्ने कुराहरू त्यस्तो थिएन नि त। अब अहिले हामीसँग मेमोरी मात्रै छ नि त, हामी एटलिस्ट मेमोरी छ नि त हामीसँग। अब अहिलेको जुन टाइम कस्तो भयो भन्दाखेरि हामीसँग तर सबै कुरा छ होइन, राम्रो क्यामेरा छ, राम्रो चिजहरू छ, यताउता छ, हामी जे कुरा पनि अहिले खिचिन्छ मात्रै क्या, मेमोरीमा छैन क्या, राखिन्न क्या हामीले।
मेमोरी हो त्यो चाहिँ कमजोरी चाहिँ यो टेक्नोलोजीको कमजोरी त्यही हो कि।
हो हो त्यो क्या। अब ल कुन चाहिँ टाइम पिरियड बेटर हो ल भन त तिमी दुइटा मध्ये।
टाइम पिरियड त अब त्यो पनि ठिकै हो, यो पनि ठिकै हो भन्छ। किनभने अब हामीले त्यो टाइम पिरियड ठिक भन्दाखेरि चाहिँ अब अहिलेको यो विकास, यो टेक्नोलोजीमा आइरहेको, अब यो टेक्नोलोजी नै त मान्छेलाई सहज बनाउनै आइरहेको हो नि त होइन।
त्यो त हो।
अब यसलाई नै नकार्न सक्दै सकिन्न। योभन्दा अझै कस्तो एडभान्स टेक्नोलोजी आउँदैछ, अब त्यो पनि चाहिहाल्यो। अब त्यति बेलाको लागि त्यही खास छ के अहिले उस गर्नको लागि।
त्यही त। तर मलाई चाहिँ त्यहीँनिर झ्याउ लाग्छ क्या। अब कहिलेकाहीँ हामी अब ग्यादर भइन्छ नि त केटाहरू यताउता, अनि अब केटाहरू के गर्छन् सबै अब आफ्नो आफ्नो फोन झिकेर अब फोन हेरेर बस्ने हो क्या सबै क्या।
हो अहिलेको त
अब त्यो एकअर्कासँग भेटेपछि अब कुरा गर्ने यताउता गर्ने, अब एक्सपिरियन्सहरू सेयर गर्ने होइन, रमाइलो गर्ने यताउता। अब सबै क्या अब भेट्यो, अब खानासाना अर्डर गर्यो, सबैले आफ्नो आफ्नो फोन झिक्यो। अब कतै रेस्टुरेन्टमा गयो भने नि दिदी चार्ज गर्ने कता छ के छ होइन, अब त्यही मान्छेको त्यो त्यस्तो भइसक्यो क्या।
हो मेन्टली त एकदम
मान्छेहरू अब एकअर्कासँग त्यो उस कम्युनिकेट गर्ने अब त्यो नचाहेर हो कि अब त्यो कसरी हो त्यो I don't know होइन।
यसमा सबभन्दा ठुलो उस चाहिँ भन्छ यो जुन इन्टरनेट अथवा यो इन्टरनेटमा जुन छन् नि फेसबुक, इन्स्टा, युट्युब, टिकटकहरू, यिनीहरूको नै उसले नै हो क्या। त्यो मान्छेको माइन्डमा चाहिँ यिनीहरूको त्यो डोपामिन यसरी रिलिज भएछ कि होइन, तिमीले एउटा पोस्ट हाल्यौ भने त्यो 2-2 मिनटमा चेक गर्नु मन लाग्छ कि होइन, कति भ्युज आयो, कति लाइक आयो, कति कमेन्ट आयो भनेर।
त्यो त हो।
त्यो हामीले चाहिँ डाइरेक्टली त्यो नबुझे पनि इन्डाइरेक्टली चाहिँ त्यसले चाहिँ टक्कै कन्ट्रोल गरिरहेछ क्या।
त्यो त त्यही हो नि, यिनीहरूको त मेन मोटिभ भनेकै सोसल मिडिया कम्पनीहरू हेर न, जति पनि अब प्रायः हामीले चलाउनेहरू त अमेरिका बेस्डै छ नि त। अब तिनीहरूको मेन एमै त्यही त हो नि, मान्छेहरूको टाइम यिनीहरूलाई कसरी हुन्छ त्यहाँ खिचेर राख्ने होइन, त्यही त हो नि तिनीहरूको स्ट्राटेजी। त्यही भएर तिनीहरूले अब रिकमेन्डेसन हेर न, अब त्यही अनुसारको दिएको हुन्छ नि, दिउँसोमा दिने तिनीहरूको छुट्टै हुन्छ होइन, अब अलि रात परेपछि उनीहरूको अर्कैवाला ल बाबु तँलाई अब यो चाहिन्छ भनेर त्यही हो फिडमा दिने। तिमीले कतिको याद गर्छौ होइन, त्योहरू हुन्छ क्या। अब सबै डाटा यताको उता उताको उता, अहिले भनेको सिक्योर भन्ने केही छैन क्या, डाटा साटा प्राइभेसी सेसी भन्ने केही छैन क्या, इन्टरनेटसँग जोडेपछि सकियो क्या त्यो मान्छेको, केही नै छैन क्या। मान्छेहरू भन्छन् नि डाटा प्राइभेसीको लागि आइफोन किन्यो, त्यो बकवास हो क्या। आइफोनकै हेर न कति न्युजहरू आइरहेको हुन्छ, डाटा यति लिक भयो, यति युज भयो, फलानु भयो, के भयो होइन। अब त्यो लुप होल भन्ने कुरा जेमा नि हुन्छ भन्छ होइन। त्यही भएर सोसियल मिडिया कम्पनीहरूले चाहिँ हाम्रो माइन्डसँग चाहिँ डेन्जर खेलिदिन्छ नि, अल्गोरिदमै टक्क मान्छेलाई टक्क के चाहिन्छ त्यही अनुसार उनीहरूले बनाउने त्यही हो नि त। यसो गऱ्यो भने मान्छे यहाँ भुल्छ है भन्ने टक्क गऱ्यो। रिल्सको सिस्टम त्यही त हो नि, मान्छेहरू 15 सेकेन्डको भिडियो हेर्न नि अरे कति लामो भन्ने जस्तो
भन्ने भइसक्यो। अब अझै पहिला यो रिल्स आउनुभन्दा पहिला त ठिक ठिकै थियो, अहिले त झन् यार त्यो युट्युबमा गएर तिम्रो 10 मिनटको भिडियो हेर्न झ्याउ लाग्छ यार।
कहाँ हेर्ने यार, यस्तै हाम्रो यो पोडकास्ट अब अहिले एक घन्टा 1.5 घन्टा अन्तिम चाहिँ कसैले नि हेर्दैन होला कि मेबी, म आफै हेर्दिनँ।
आफूले त हो, आफूले त हेरिन्न, अब के हेर्नु क्या, त्यो एडिट गर्दा 10 चोटि एउटा त्यो हेर्नु परिरहेको हुन्छ।
म त कसम त्यो एडिट हान्दा नि त्यो झ्याउ लाग्छ क्या, अहिले त आजभोलि यत्तिकै ठोकिदिनु जस्तो लाग्छ, थम्बनेल सम्नेल केही नबनाउने त्यसै ठोकिदिने त्यस्तो छ क्या। त्यो पेसेन्सै भएन क्या मान्छेहरूको। अनि त्यो कम्पनीले त्यही अनुसारले खेलिदिरहेछ, हामी त भनेको सबै अकुपाइड हो क्या। अब यो जति नै पावरफुल नेसनहरूले आफ्नो मन मर्जी अनुसार आफ्नो फाइदाको लागि हामीलाई चाहिँ युज मात्रै गर्ने क्या भन्छ।
हेर न यार, यो यिनीहरूको यो बिजनेस मोडलहरू हेऱ्यो भने होइन, फेसबुक भयो, गुगल भयो होइन, त्यसपछि एप्पल भयो, अब टिकटकहरू, यिनीहरू सबै चाहिँ हाम्रै डेटाहरू फ्रीमा लगेछ।
अमेजन,
त्यसपछि त्यही डेटाको आधारमा चाहिँ पैसा हेर त बिलियन बिलियन कमाइरहेछ।
त्यही त हो नि, युट्युबले हेर न, नत्र कहाँ अब युट्युबले जे भयो नि यसो एकछिनको 10 सेकेन्डको एड हेरेपछि भिडियो त हेर्न दियो नि त। अब मेन त्यसलाई रेभिन्यूको सोर्स भनेको त्यही एड हामीले हेरिन्छ नि त। अब त्यो हाम्रो टाइमको उसले त्यसरी क्याप्चर हानिदियो, सदुपयोग हानिदिएको क्या उसले, टक्क एड हालिदिएको छ। ल बाबु त पैसा तिर्न सक्दैनछ नि एड हेर्न त, अब अलिकति मलाई एड हेर्न झ्याउ लाग्यो नि, ल त्यसो भए पैसाले बाबु पैसाले प्रिमियम त्यस्तो बनायो क्या। अब जे कुरामा नि पैसै चाहिन्छ क्या। अब अलिकति मलाई यो चित्त बुझेन भन्यो भने ल त्यसो भए पैसाले हो क्या। च्याट जिपिटीले अब लिमिटेड छ नि त चिजहरू, अब केही सोध्यो भने नि अब कतिसम्मको मात्रै डाटा छ, अहिले पछाडिको रिसेन्ट डाटाहरू छैन होइन। मलाई रिसेन्ट डाटा चाहियो, न्युज दुनियाँमा के भइरहेछ निकालेर ले च्याट जिपिटी भन्यो भने पैसाले बाबु त्यसो भए होइन।
ठ्याक्कै के हाम्रो अरूभन्दा नि अब यिनीहरूले त छुट्टै उस दिइरहेछ क्या। अब फेसबुक हेर न, फेसबुकले त त्यसै इन्टरटेनमेन्ट गराउने हो क्या, इन्टरटेनमेन्ट नै गराउने आधारमा अहिले मार्क जुकरबर्गको तिम्रो नेटवर्थ हेऱ्यो भने
अहिले त बढिरहेछ नि,
तिमी टप 3मा छ क्या
वर्ल्डकै त्यो 1मा नै जान सक्छ कि भान्जा तिमी यही अनुसारले गयो भने। किन भन्दा अहिले अब मस्कको त्यो डाउनग्रेड सुरु भइरहेछ नि त,
उसको त डाउन ट्रेन्ड नै चलिरहेछ
अहिले त। टेस्ला सेस्ला त बाटा नै अन्त जलाइदिने, जलाइदिने, त्यो चापीवाला हुन्छ नि, चापीले कोतारिदिने, टेस्ला त देख्नै नहुने क्या।
हेर न यार, त्यही त। अनि एक दिनमा चाहिँ $20 बिलियन को चाहिँ सेयर भ्यालु उसको टेस्लाको भ्यालु घट्यो अरे के
सेयर घट्यो भ्यालु होइन, घट्यो नि। त्यो ठिकै, त्यो आफ्नै खुट्टामा पन्चर आफैले त हानेको नि तिनीहरूले, भन्छ त्यो घट्नै पर्छ क्या।
घट्नै हो यार।
मलाई चाहिँ त्यस्तो लाग्छ हो तिनीहरूको अलिकति त्यो पावरको मिसयुज भयो क्या।
फेरि यो मान्छेहरू जुन देशको मान्छेहरूलाई हेऱ्यो भने अलिकति पपुलर भयो, फाइनेन्सियल रूपमा सक्सेस भयो होइन, पोलिटिक रूपमा पनि अलिकति सक्सेस हुँदै गयो भने अब चाहिँ म नै कन्ट्रोल गर्ने, सबलाई मेरै अन्डरमा राख्ने भन्नेवाला त्यो उस आउने के दमहरू।
त्यही त, त्यही हो क्या भान्जा, त्यही त हो नि। हेर न, अब सबै अब मान्छेहरूले अब सब कुरा भयो, अब सबै उसलाई सबै भयो, पैसा भयो, सौरत भयो, यताउता भयो, पावर सावर भयो, सबै भयो, केही कमी छैन नि त। 400 बिलियन वर्थको सम्पत्ति भयो उसको होइन। अब उसलाई अब के चाहियो? पावर, सब अब मेरो अन्डरमा चल्नु पऱ्यो भाइ, त्यस्तो हो नि त अब त्यो माइन्ड सेट उसको।
त्यही त क्या, म भनेको वर्ल्डकै एउटा मात्र व्यक्ति हो त्यस्तो होइन, मेरो भनेको त हुनु पऱ्यो नि भन्नेवाला दम आउनु थाल्यो क्या उसमा।
त्यही त्यही त, त्यही त
अहिलेसम्म त गरिरहेको थियो नि त, अब अलिकति सबै उसले गरिरहेको त सबै कामहरू राम्रो छन् नि त अहिलेसम्मको त।
छ। हेर न, अब इनोभेसनहरू हेर न कस्तो कस्तो, नासासँग छैन त्यो टेक्नोलोजी, कसैसँग छैन दुनियाँको, त्यो प्राइभेट कम्पनीले बनाइदिइरहेको छ क्या।
इनोभेसन त्यही त हेर न बनाइदिइरहेको छ, हेर न उहाँ।
त्यत्रो त्यत्रो स्टारसिप बनाइदिएको, त्यो माथि अर्बिटमा गएर फर्केर आएको, त्यसैलाई क्याप्चर हानेर फेरि उडाइदिएको छ। हेर न टेक्नोलोजी हेर त।
हेर न ऊ त्यत्रो 9 महिनादेखि फसेर बसेको थियो नि दुईजना उसहरू
त्यो ड्रागन क्याप्सुलबाट अस्ति निकाल्यो होइन,
निकालेर ठ्याक्क लियो नि त अर्थमा
ल्यायो। तिम्रो अब लो अर्थ अर्बिटमा हेर त 5000 6000 स्याटेलाइटको पुरै त्यो कन्स्टिलेसन बनाइदिएको होइन।
बनाइदिइरहेछ
दुनियाँको जुनसुकै ठाउँमा इन्टरनेट पुऱ्याइदिन्छु भने अब इन्डियामा नै आउनु लाग्छ फेरि होइन।
इन्डियामा।
त्यस्तो छ। अब मार्समा जान्छु भनेको छ, अब उहाँ हाइपरलुप भन्ने बनाइरहेको छ होइन।
हाइप।
अब न्युरालिङ्क भनेको छ, अब त्यो टेस्ट पनि सक्सेसफुल भएर त्यस्तो भएको मान्छे अब अहिले आएर अब पावरमा अब सब भनेको मेरो चल्न पर्छ यहाँ भन्ने हो नि त त्यो त्यसको त।
हो क्या, त्यो सबैले मान्यो, सबैले एउटा रेस्पेक्ट दिइसकेपछि चाहिँ त्यो घमण्ड आउँदो रहेछ क्या, अब चाहिँ मैले भनेको चाहिँ हुनैपर्छ भन्ने खालको।
कोर्स त्यसले त चाह्यो भने भान्जा, म त खास त्यो युएसको त्यो राष्ट्रपति ट्रम्प भन्दा नि त्यो पावरफुल छ क्या अहिले।
छ नि, ट्रम्प त उसकै हातमा घुमिरहेछ अनि।
उसले त बाबु ल अब तँलाई मैले एउटा डिपार्टमेन्ट बनाइदिएको छु, डोजी हो कि के भन्ने बनाइदिएको छु, ल बाबु सम्हाल तैँले, जसरी हुन्छ मलाई क्रेडिट आउने काम गर तैँले, पैसा सैसा जोगाउने हो नि तैँले जे गर फ्री आनिदिएको छ क्या भन्छ।
हो।
त्यो त्यस्तो पावर पाएपछि त्यसलाई अब आफ्नो फेभरमा कसले गर्दैन भन न।
हो।
अब उसले हेर अब इन्डियाले चाहिँ स्टारलिङ्क अनि टेस्लालाई रोकिदिएको थियो नि त अस्ति नैबाट आउनको लागि, त्यो शर्तहरू राखिदिएर क्या, तैँले म्यानुफ्याक्चर इन्डियामा गर्नुपर्छ अनि के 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 क्राइटेरियाहरू राखिदिएको थियो, हाई ट्याक्सहरू थियो नि त। अब अहिले अस्ति मोदी गएर आएपछि केही छैन क्या, टेस्लालाई नि ट्याक्स स्याक्स छैन, कति 100 कति पर्सेन्ट ट्याक्सबाट 15% के ट्याक्स होइन।
15% साट्यो
अब स्टारलिङ्क पनि दिने जस्तो कुरा छ होइन।
इन्डियामा आउने जस्तो कुरा थियो नि।
हेर त आफ्नो फेभरमा क्या। अब ट्रम्प आफैले टेस्ला गाडीको प्रचार गरिराखेको छ क्या, व्हाइट हाउस अगाडि ल्याएर टक्क त्यो टेस्ला गाडीको लाइन लगाएर अझ $1000 डिस्काउन्ट दियो मस्कले मलाई अरे क्या।
ए राम, त्यो हेर न यार, अब त्यो अब एक हिसाबले अब त्यो उसको पर्सनल कुरा पनि हो, फेरि त्यसैले त्यो गर्दाखेरि नै मान्छेमा चाहिँ एकदम झन् नेगेटिभ असर गरिआयो क्या, त्यही भएर त त्यस्तो भ्यालु
त्यस्तो क्या। त्यही त नि, तिनीहरू एकदम क्या त्यो अब दुईजना बिजनेसम्यान भए, फेरि दुईजना साइको नि भयो क्या, दुइटै साइको नि तिनीहरू मान्छे,
साइको भयो क्या। साइको भन्ने यार दुइटै यार, जे कुरा चाहिँ अरू मान्छेले सोच्दै सोच्दैन त्यही गर्ने मान्छे हो क्या तिनीहरू।
के गरिछन् के गरिछन् मलाई त्यही गरिदिनु नि क्या अब।
पहिला चाहिँ राम्रो त्यो जुन इनोभेसनमा मान्छेहरूलाई सहज बनाउन अरू मान्छेले सोच्नै नसक्ने कुराहरू गऱ्यो नि त।
त्यही त।
अब अहिले चाहिँ अब आफ्नो फेभरमा गर्न यो मान्छेहरू त एकदम ठिक छ भनेर सबले विश्वास गर्न थाल्यो नि त अहिले। तिम्रो यो अमेरिकाको यो इलेक्सन हुनभन्दा पहिला चाहिँ एलोन मस्कले त जे कुरा निकाल्यो भने पनि उसलाई फन्डको कुराहरू, मान्छेहरूको सपोर्टको कुराहरू जति पनि आउँथ्यो क्या,
आउँथ्यो त्यति बेलासम्म हिरो इभन यो जुन इलेक्सन जित्दासम्म नि हिरो थियो नि त हेर न, त्यही इलेक्सन ट्रम्पले जितेपछि त हो नि त्यो 400 बिलियन वर्थ भएको त्यसको सम्पत्ति मेन, त्यहाँपछि पिकमा पुगेको त्यसरी त हो नि त्यो।
अब त्यो ठ्याक्कै तिम्रो यो
अनि त्यस पछाडि अब यो कामहरू निस्किँदै आयो नि त रियालिटी अगाडि, अब खोया खोया काम गरिदिने, जसलाई नि जे नि भनिदिने, जता गएर जे नि गरिदिने, त्यस्तो त्यस्तो पागल काम गर्न लागेपछि मान्छे त रुष्ट भइहाल्छ नि। अब तिनै तिनै जनताले माटक्ने भोट दिएर यत्रो उस गरेर त्यो त ट्रम्पले त जित्छ भन्ने त कसैलाई पनि थिएन क्या भन्छ।
फेरि हेर न कति मिलियन डलर चाहिँ भित्रभित्रबाट चाहिँ एलोन मस्कले कति खर्च गरेको थियो।
यस्तो लङ टर्म स्ट्राटेजी रहेछ तिनीहरूको। अनि
त्यही त, यो ठ्याक्क तिनीहरूको 2022मा चाहिँ ट्विटर किन्यो नि ठ्याक्क।
त्यो जुन ट्विटर किन्दाबाटै
अनि ट्विटर किनेपछि चाहिँ तिम्रो त्यति बेला ठ्याक्क यो इन्डियाको थियो क्या सिइओ चाहिँ ट्विटरको, उसलाई चाहिँ फायर गरिदिइहाल्यो क्या।
गरिदियो।
अनि
त्यो एउटा वास बेसन लिएर गएको थियो नि पुरा त्यो अफिसमा ट्विटरको।
त्यसपछि त्यो त्यति बेला अब ट्विटर त्यो ज्याक डोर्जे थियो नि त पहिला, त्यो र त्यो इन्डियाको त्यसको नाम ठ्याक्क आएन। अनि
मैले बिर्सेँ, त्यसको नाम मलाई याद थियो यार।
तिनीहरू हुँदाखेरि चाहिँ ट्विटरलाई अब एउटा राम्रै तरिकाले चलाइरहेको थिए। अनि डोनाल्ड ट्रम्पलाई चाहिँ ट्विटरबाट ब्यान गरिदिँदा बित्तिकै एलोन मस्कले किनिहाल्यो क्या।
ब्यान त्यस पछाडि त्यो भड्क्यो नि त, युद्ध सिद्ध भड्क्यो अरे, त्यो नि गलत हो नि त। त्यो कुराहरूलाई नि जस सपोर्ट त गर्नु त्यो बेला त कसम व्हाइट हाउसमै चढिदिएका होइन नि त नि, कति हजार मान्छे पुरै ड्याङडुङ गरेर ड्याङडुङ पारिदिएका, व्हाइट हाउसै घेरिदिएका होइन नि त नि। त्यो त पक्कै पनि त्यो एक्सेप्टेबल छैन नि त संविधानमा।
छैन
अब त्यो ऊ संसद अब त्यो व्हाइट हाउसभित्र गएर झ्यामझुम पारिदिनु त्यो त गर्नै पर्ने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। अब अहिले चाहिँ अब पावर पाएको बेलामा फुल्ली युटिलाइज हान्नुपर्छ भनेर लागिरहेछ नि। यही यो 4 वर्ष, अब अर्कोचोटि चाहिँ आउने त्यस्तै हो होइन।
मलाई चाहिँ
यो 4 वर्षमा चाहिँ एक एक के चुन चुन के त्यो मारुङ्गा भन्ने हुन्छ नि फिल्मको डायलग, त्यस्तै हो क्या। त्यो जो जोसँग यिनीहरूको इगो थियो नि हो, तिनीहरूलाई तिनीहरूले ढुन ढुन के मारिरहेछन् क्या।
हो।
हो, त्यो
अहिले यार 2 महिनामै यस्तो गरिरहेछ हेर न।
बल्ल हेर न अब यो अब आज कति तारिक हो?
आज 22 तारिक।
आज 22, 2 महिना त त्यसले शपथ लिएको।
2 महिना भयो क्या अनि मलाई चाहिँ यो ठ्याक्क यो डोनाल्ड ट्रम्पसँग चाहिँ एलोन मस्क जोडिएको चाहिँ के लाग्थ्यो भने अब उसको मार्स मिसनहरू यस्तो छ नि त, जुन अलि ठुल्ठुलो प्रोजेक्टहरू छ नि त, त्यो प्रोजेक्टमा चाहिँ अब पहिला अलिकति सरकारी तहबाट राम्रो खालको सपोर्ट नपाएर चाहिँ ऊ त्यही सपोर्टको लागि चाहिँ गइरह होला भन्ने खालको लाग्थ्यो क्या। तर अब उसको सोचाइ चाहिँ छुट्टै रहेछ अर्को।
उसको त फेरि त्यो मान्छे लास्ट जिनियस मान्छे,
लास्ट जिनियस हो नि मान्छे त फेरि।
आफ्नो त्यो रकेटको इन्जिन आफै डिजाइन गरिदिने मान्छे हो त्यो भनेपछि कस्तो डेन्जरमा। त्यसको आइक्यू लेभल हेर्ने हो भने भन्छ यो दुनियाँमा सबभन्दा धेरै त्यसैको छ क्या। आइक्यू लेभल कति छ क्या त्यसको, हाम्रोभन्दा त लगभग डबलभन्दा थोरै कम होला होइन, त्यस्तो डेन्जर छ क्या त्यसको आइक्यू लेभल।
अनि त्यो तिम्रो यो
त्यसलाई मानौँ त्यो गलततिर लगाइदियो भने त त्यसलाई त कसले सक्ने नि भन न।
अनि अब अहिलेसम्म त्यही त हेर न, अनि नासाको त्यत्रो त्यो कन्ट्रीले नै चलाइरहेको त्यो संस्थाले सोच्न नसकेको कुरा उसले सोचेर स्पेसलाई चाहिँ स्पेसमा पुऱ्याएर आफ्नो के के गर्न पर्ने सबै गरेर फेरि रिलन्च गर्न सक्नु भने त उसको त
त्यही त हो नि। त्यो रिलन्च भेहिकल त त्यो त धेरै भयो भन नि त्यसले निकालेको। त्यसले त त्यसको भित्र सिक्रेट प्रोजेक्ट त कति छ कति क्या भन्छ
कति। अनि अहिले अलि अस्ति कति केही समय अगाडि त्यो एआईमा नि ग्रक एआई भन्ने,
ए ग्रक एआई अहिले इन्डियामा तहल्का छ नि, मोदीको पोल खोलिरहेको छ,
मचाइरहेको पोल पुरै दिँदो रहेछ क्या ए टु जेड। फेरि
पुरै त्यो हँसाउँदै दिने, सर्कास्टिक वेमा दिने अरे क्या, त्यसले त होइन, तिमीले इफ त्यसलाई गाली गर्यो भने होइन त्यसले पनि गाली गरिदिन्छ अरे क्या, नो फिल्टर क्या
सर्कास्टिक वेमा। अनि त्यसको त्यो पनि। अनि त्यसको एउटा अर्को चाहिँ के रहेछ भने भन्छ, तिमी ट्विटरमा गएर पर्सनल सोध्ने कुराहरू पर्सनललाई दिने, ट्विटरमा गएर टक्क जे जे कुरा गर्छौ पब्लिकली गयो क्या, जे कुरा गर्छ पब्लिकली पुरै।
पब्लिक नै गर्न मिल्छ। मैले नि त्यो एक्समा गएर हेऱ्यो भने त्यहाँ तल ग्रक भन्ने छ एउटा होइन, मैले ट्राई नै गरेको थिएँ क्या, डेन्जर तहल्का मट्टाइ छ क्या। अब अब उस्तै पऱ्यो नि त्यो मोदीले ब्यान गरिदिन्छ हेर न।
डेन्जर नि
अब त्यो पोल खोलेको खोलेछ उसले होइन, फेरि हिन्दी नै बुझ्ने अरे, हिन्दी सिन्धीमा पनि सबै त्यस्तो बनाइदिएको क्या
जे पनि क्या त्यो एकदमै। त्यो जे हामी जस्तो तरिकाले बोलिन्छ उस्तै तरिकाको एन्सर के कन्भर्सेसन गरे जस्तै।
अहिलेसम्म सबसे खतरा सुपर कम्प्युटर युज गरे अरे क्या त्यसले त्यो डाटा फिड गर्नको लागि त्यहाँ होइन, त्यो कसले सक्ने अनि त्यसलाई भन न।
त्यही त छ क्या त्यसको।
अस्ति फेरि माइक्रोसफ्टले उहाँ क्वान्टम चिप यत्रो देखाएको थियो नि, त्यही होला क्वान्टम कम्प्युटर अब ल्याएर अब क्वान्टम लेभलमा क्वान्टम कम्प्युटर त्यो कमर्सियलाइज भएर अब यी ठुल्ठुला कम्पनीले त्यो क्वान्टमवाला प्रोसेसर पाएर त्यसरी गर्न यिनीहरूले के गर्छन् भनेर के चाहिँ गर्दैनन् भन त।
तर अहिले
अहिले यस्तो यो पुराना यी ट्रेडिसनल कम्प्युटर यी सुपर कम्प्युटरहरूले त्यत्रो गरेर क्वान्टम कम्प्युटर पायो भने यिनीहरूले के गर्छन् भन न।
अझ यार अहिलेको यो
हामीलाई त मुला क्वान्टम कम्प्युटरको परिभाषै राम्रोसँग थाहा छैन क्या तिमी हामी तिनीहरूले त बनाइदिए क्वान्टम कम्प्युटरको चिप लन्च गर्यो भने माइक्रोसफ्टले अलि अस्ति के धेरै नि भएको छैन, 2 हप्ता जति भयो होला।
थाहा छैन नि। अझ हेर न भन्छ यो अहिले त यो जे सबै गरिरहेछन् वेब 2मा गरिरहेछन् नि होइन।
हो नि त।
अब वेब 3 भर्जन आयो भने चाहिँ के होला कि इन्टरनेटको यार।
त्यो चाहिँ एकदम हाम्रो त्यो चाहिँ हाम्रो इमेजिनेसन भन्दा नि धेरै परको कुरा हुँदैछ क्या भन्छ इन फ्युचर क्या। हामी हाम्रै अब हामी बुढेसकालसम्म हामीले भनेको धेरै कुरा देखिन्छ क्या।
धेरै वेब 1, वेब 2, वेब 3 देखिन्छ क्या हामीले।
देखिन्छ देखिन्छ।
भन्छन् नि त अब वेब 3 आउमा चाहिँ इन्टरनेटलाई चाहिँ हामीले फिलै गर्न पाइ सकिन्छ अरे क्या।
अफकोर्स अफकोर्स नि। अब तिमी यहाँ भिआर ग्लास लाएर तिम्रो अब सबै यहाँ अब तिमीले सब फिल गर्यो, अब तिमीले फिजिकल्ली टच मात्रै त भन्यो नि मान्छेसँग कसैसँग।
त्यही ठ्याक्कै।
अब त्यो पनि नहोला भन्ने के सकिन्छ। अब आजको यो हिजो हामीलाई थाहै थिएन नि त आज यो हुन्छ भनेर। अब भोलि त जे पनि हुनसक्छ।
ल हेर यो
तिमी बोलिराखेको छौ, तिमी फुत्त त्यहाँबाट निस्केर आउन नि के बेर होइन।
त्यति साह्रै त नहोला भन्छ यार।
हुन किन नआउने ल भन,
बोल्दा बोल्दै त्यहीँबाट निस्केर आउने त्यो त
हुन सक्छ क्या भन्छ। तिमीलाई यहाँ अब अहिले उहाँ घर उहाँ बुढीसँग तिमी यहाँ यसरी लाइभमा यसरी बोलाउला भन्ने थियो थियो पहिला ल भन।
होइन त्यो त
त्यो तिमीलाई कहाँ यस्तो हुन्छ जस्तो लाग्थ्यो नि त पहिला त सोच्दाखेरि त एटलिस्ट।
बोल्दा बोल्दै फुत्ता आउने भने त लाइट भन्दा लाइटको भन्दा त कति स्पिड हुनु पऱ्यो।
फुत्त त्यो पछि आउन सक्छ क्या भन्छ, यसरी बोलिराखेछ अनि ल अब भेटौँ भनेर ठ्याक्क फुत्त आइदियो भने त आइदियो आइदियो क्या।
आइदियो मोबाइलबाटै हो क्या चाट
अँ त्यो एउटा त्यहाँनिर एउटा पुवालो बनायो भने त्यहाँबाट फुत्त आइदियो आइदियो।
फुत्ता आइदियो।
अब त्यो ट्याक्क गऱ्यो होइन, पठाइदियो। त्यो हुन्छ क्या भान्जा, भोलि पर्सि हेर्दैछौ तिमी होइन, कहाँ हुन्छ क्या, हुन्छ त्यो चाहिँ हुन्छ भान्जा।
त्यो त्यो देख्न पाइयोस् क्या हामीले होइन। यो मेटाले 2022मा हो कि 21मा हो कि 22मा निकालेको थियो नि त मेटाभर्स भनेर।
मेटाभर्स अँ
त्यो मेटाभर्सको कन्सेप्ट त्यही हो क्या।
त्यही हो मेटाभर्स।
ठ्याक्क चाहिँ इन्टरनेटलाई चाहिँ अब म यहाँ छु होइन, म अहिले जुनसुकै देशमा जुनसुकै ठाउँमा पनि जान सकौँ, इन्टरनेटलाई चाहिँ फिल गर्न सकौँ क्या। अब अहिले अमेरिकामा चाहिँ जस्टिन बिबरले कन्सर्ट दिइरहेछ भने म त्यहीँ भर्चुअल्ली चाहिँ म त्यहीँ भएकोवाला फिल चाहिँ मैले गर्न सकौँ क्या।
मैले चाहिँ भर्चुअल्ली हेर्न पाऊँ।
अथवा ट्राभलकोदेखि लिएर जे कुराको पनि ठ्याक्कै भर्चुअल्ली रूपमै गर्न सकौँ भनेर नै फेसबुकले फेसबुकबाट मेटाभर्स भनेर सारे हो नि त। अहिले नामै हेऱ्यो भने पनि
पहिला फेसबुक कम्पनी थियो, अहिले चाहिँ मेटा हो नि त कम्पनी त मेन।
मेटा छ।
त्यसको प्यारेन्ट उसहरू चाहिँ अब फेसबुक, इन्स्टा, वाट्सएपहरू त्यो भित्रको हाँगाहरू भयो नि त, मेन चाहिँ मेटा भयो नि त होइन।
त्यही भएर त्यो मेटा खास मेटा मात्र नभएर मेटाभर्स हो क्या।
मेटाभर्स।
मेटाभर्स भनेको चाहिँ इन्टरनेटलाई चाहिँ फिल गर्ने भन्ने उसो हो क्या।
तर के भन्छ यो एआईको उसमा चाहिँ मेटा चाहिँ अलिकति पछाडि नै छ नि ब्रो, तिमीले याद गरेछौ कि छैन?
होइन यो मेटामा चाहिँ यो फेसबुकले माइक्रोसफ्टहरूले होइन अनि यो ब्लक चेन बेस भएर चाहिँ काम भइरहेछ भन्छ यिनीहरूको।
अँ काम भएको छ त्यस्तो रेभोल्युसनरी चिज चाहिँ त्यसले लन्च गरेको छैन नि त एआईको उसमा।
अब
हेर न, जस्तै ओपन एआईले च्याट जिपिटी सिटी ल्यायो होइन, अब गुगलले पनि त्यसैलाई कम्पिट गर्नको लागि जेमिनाई बनायो होइन, अब यता ग्रोक आयो एक्सबाट होइन, मेटाबाट त त्यस्तो साह्रै त छैन नि त त्यो लेभलको।
जेमिनी त्यो मेटाले अहिले चाहिँ गरिरहेको छैन, तर मेटाले चाहिँ त्यो ठ्याक्कै एआई सेक्टरभन्दा पनि मेटाभर्सतिरबाट ल्याउँदैछ क्या। अब अलि पछिको टाइममा हेर होइन, मेटाले चाहिँ त्यो लन्च गरिसकेपछि
अँ त्यसले इन्भेस्टमेन्ट चाहिँ टन्नै गरेको हो। पहिले त्यो जुन मेटा छुट्टै बनायो नि त्यति बेला त्यसले 500 बिलियन हो कि कति डलर त्यहाँ छुट्टाएको हो क्या। ए त्यो आरएनडी भनेको त्यो रिसर्च एन्ड डेभलपमेन्टको लागि 500 बिलियन डलर भनेको त
ल कति हो कति हो नि।
त्यो त त्यो पैसा त यहाँ पुरै फिजाउने भने त दुनियाँ ढाकिन्छ होला हौ।
किनभने तिम्रो यो अब वेब 2बाट वेब 3मा टेक्नोलोजी गयो भने सबै कुराहरू चाहिँ डिसेन्ट्रलाइज भन्ने कन्सेप्ट छ नि त अहिले।
अँ अँ अँ
कसैले पनि कन्ट्रोल गर्न, अब अहिले त हामीलाई त फेसबुकले कन्ट्रोल गरिदिन्छ होइन, अब फेसबुक चलाउन फेसबुकले कन्ट्रोल गरिदिन्छ, अब टिकटक चलायो टिकटककै कम्पनीले कन्ट्रोल गरिदिरहेको हुन्छ नि त।
अँ गर्छ गर्छ।
अनि डिसेन्ट्रलाइजको भनेपछि अब जे कुरा पनि अब त्यो पृथ्वी बने जस्तो भयो क्या, बनेर छोडेपछि आफै सिस्टमले चलिरह नि।
अँ अँ
डिसेन्ट्रलाइज भनेपछि त्यही सिस्टम भयो।
अँ
अनि यो मेटाभर्सहरू अनि जुन यो आउने भने चाहिँ वेब 3 डिसेन्ट्रलाइजमा हो, त्यो भएर तिनीहरूले त्यता काम गरिरहेछन्।
अँ अँ
त्यति बेला चाहिँ ठ्याक्क कुनै एक टाइम चाहिँ मेटाभर्स कुनैले लन्च गरेर ल्यायो भने अहिलेको एआई जस्तै हुन्छ क्या हुन्छ त्यति बेला नि।
अँ तर टेक्नोलोजी यार भन्छ लास्ट एडभान्स भयो यार।
हामी यार 2-4 वर्षमै यार 2-4 अथवा 5-7 वर्ष पहिलाको र 5-7 वर्ष अहिलेकै सोच्दाखेरि हेर त आकाश पातालको फरक छ यार।
हो नि, टेक्नोलोजी उनीहरूले बनाइदिएन, हामीले मोबाइल तिनीहरूले बनाएको चलाउनु जानिन्न। यो एप्पल इन्टेलिजेन्स छ मेरो मोबाइलमा, के हो कि अब कहाँ के हो कि हो अब त्यो एप्पल इन्टेलिजेन्स युज गर्छु भनेर लगाएको, अन गऱ्यो, अब त्यो बोली फुट्दैन क्या। अब त्यो मोबाइलसँग त्यो के हो एआईसँग कुरा गर्ने पनि डर लाग्ने क्या। अब त्यो के हो के हो क्या, अब के बोल्ने क्या, अब त्यो खैरेसँग बोले जस्तो लाग्ने क्या। म त बोल्नै सकिनँ, म ए भ्याट भनेर अफ गरिदिएँ म त।
ओके।
अन गऱ्यो, अब के भन्ने क्या, अब हेलो, अब गिभ मी अ स्विट भन्ने कुरो भएन त्यहाँ होइन।
अब हामीले त जे जे इन्टरनेट बनाएको छ त्यो युज गर्नै जानिँदैन नि त।
गर्नै जान्दैन, कामै छैन अब त्यो।
कामै छैन कि।
अनि
हेर न, हामीले त अहिले हामीसँग आइफोन 11 होस् अथवा 16 प्रो होस्, जुनसुकै होस्, हामीले युज गर्ने भनेको सेम हो क्या भन्छ।
11 होस्, 16 होस्, जुनसुकै त्यही हो।
11मा जे गरिन्छ 16 प्रो म्याक्समा पनि त्यही हो क्या गर्ने।
त्यही हो, हामीले खिच्ने, हामीलाई चाहिने फोटो खिच्ने, भिडियो खिच्ने, फेसबुक सेसबुक टिकटक बनाउने, बस त्यति, यसो पैसा सैसा पठाउने, अरू के छ?
केही छैन।
केही नै छैन क्या।
महँगो फोन भनेको छ होइन।
या एप्पल इन्टेलिजेन्स सेटेलाइट कम्युनिकेसन अरे के अरे फलानु ढिम्कानो, त्यो के हार्ने हो त्यो।
अब एकछिन हेरौँ है त्यहाँ।
अँ, हेर त के भयो।
ठिक छ, गइरहेछ भन्छ।
31 मिनट बज्छ ठ्याक्क। अनि अब त्यस्तै भन्छ, अब टेक्नोलोजीको कुरा भनेको जति गरे पनि सकिन्न होइन। अनि तिम्रो अब के छ त, अब कति भयो तिमी कोरिया आएको? 8 वर्ष भयो है तिम्रो?
भन्छ भयो नि, 8 वर्ष क्रस भयो यार कोरिया आएको नि।
कस्तो कोरियाको के छ तिमीलाई कोरियामा दामी लाग्ने चिज तिमीलाई के? अनि तिमीलाई कोरियामा चाहिँ अलिकति यो कुरा चाहिँ मलाई अलिकति चित्त बुझेन अथवा यहाँको ब्याड पार्ट चाहिँ भन्नु पऱ्यो भने के लिन्छौ तिमी?
मलाई त ओभरअल कोरिया त एकदम मनपर्छ भन्छ होइन। यहाँको त्यो सबै कुराहरू भनौँ न, अब सिस्टमहरू, त्यसपछि यहाँको मान्छेको त्यो रेस्पेक्ट गर्ने, रेस्पेक्ट लिने त्यो उसहरू। अलिकति ब्याड पक्ष भनेको चाहिँ अब त्यही हो, अब यहाँको मान्छेहरूले, कुनै कुनै मान्छेहरूले चाहिँ अलिकति हामीलाई काम गर्दा अथवा बाहिरतिर हिँड्दाखेरि त्यो अलिकति के रेसिजम जस्तो खालको त्यो अलिकति दिइरहेको हुन्छ
त्यही त्यो त्यो अस्ति नेपालमा गरे जस्तै त्यो भात खाने बेला।
त्यति साह्रो त गर्दैन होइन।
भात खाने बेला दियो नि उहाँ त्यो दाइले दह्रो इङ्ग्लिसका इङ्ग्लिस।
त्यति साह्रो त यिनीहरूले गर्दैन, रेस्पेक्ट त गर्छ होइन। हामी जतिको चाहिँ छैन, हामीभन्दा त यिनीहरू धेरै माथि नै छ होइन। सबै रेस्पेक्ट दिने कुराहरूमा, एजुकेसनको कुराहरूमा, अब यिनीहरूको त्यो दिमागी लेभलै हामीभन्दा त माथि नै छ होइन। तर पनि कहीँ कतै अलिकति ल विदेशी यस्तो भन्ने खालको कहीँ कतै ट्रेनहरूमा होइन, कुनै कुनै पसलहरूमा, अनि यो मोबाइलहरू किन्दा, मेरो त्यही मैले अस्ति भर्खर मोबाइल किन्दाखेरि नि त्यो भोगेको थिएँ कि मैले। मोबाइल गएँ होइन, त्यो म हाइमार्टमा गएँ होइन, अनि ट्याक्क राखेँ यताउति सबै ट्याकटुक ट्याकटुक गऱ्यो होइन। अनि त्यो डिस्काउन्ट थियो क्या मोबाइललाई, झन्डै तिम्रो 2 लाख वोन, 20,000 नेपाली चाहिँ डिस्काउन्ट थियो क्या। अनि ट्याकटुक त्यसले सब गर्यो क्या मेरो त्यहाँ सब भऱ्यो होइन, नामसाम यताउति भऱ्यो, छुट्टै त्यो लोट्टे कार्डै बनाइदियो, यताउति गर्यो। लास्टमा चाहिँ त्यो कन्फर्म गर्नुपर्ने रहेछ क्या। त्यहाँबाट अब विदेशीको लागि चाहिँ यो मिल्दैन भन्ने होला क्या, विदेशी यो भिजाको लागि क्या, E9को भिजाको लागि मिल्दैन अरे क्या।
ए।
यस्ता यस्ती कुराहरू कता कता अलिअलि यिनीहरूको नियम क्राइटेरियामा चाहिँ यस्तो छ भन्ने छ, नत्र ओभरअल त कोरिया त मलाई एकदम मनपर्छ भन्छ यार।
मलाई नि मेरो पर्सपेक्टिभबाट हेर्दा चाहिँ भन्छ कोरिया चाहिँ मलाई नि मनपर्छ होइन। अब मेन भनेको हामीलाई काम दिइरहेछ नि त। हामी बेरोजगार मान्छेलाई अब हामी भनेको ए त्यो 60, 70, 80 लाख खर्च गरेर अमेरिका समेरिका जाने यताउता त्यो सकिन्थेन नि त। अब कि त त्यो लेभलमा पढाइ पनि छैन, अब के गर साइन्समा केही गरौँ हेरौँ भन्ने, आइटीमा केही गरौँ भन्ने पनि छैन पढाइ। हाम्रो लागि चाहिँ दामी हो क्या कोरिया होइन। मलाई चाहिँ एकदम ठिक छ, ओभरअल्ली सबै ठिकै छ। अब काम अनुसारको पैसा छ, यताउता छ होइन। अब त्यो रेसिजम जस्तो कुरा चाहिँ कता कता त त्यो देखिन्छ होइन। मैले चाहिँ अलि अस्ति तिम्रो अस्तिको त्यो कुराकानीमा नि मैले मेन्सन गरेको थिएँ कुरा होइन। म यहाँ अब गरिब पोडकास्टमा नि एकचोटि भनिदिन्छु कि त्यही मेरो एउटा साथी थियो नि त। अब एकजना साथी चाहिँ टक्क अब छुट्टीमा घर जाने कुरा भयो।
अनि अब छुट्टीमा घर जाँदा त अब सामानहरू किन्न पऱ्यो नि त, घर लैजाने, अब यताउता फ्यामिलीलाई केही लैदिउँ भन्ने हुन्छ नि त, यताउता हुन्छ। अब उसको घरबाट आमाले चाहिँ घडी ल्याइदिए छोरा भन्ने कुरा भएर रहेछ क्या।
अरू केही पर्दैन, मलाई एउटा घडी ल्याइदिन भन्ने।
मलाई चाहिँ एउटा घडी ल्याइदियो। अब घडी पनि त्यो पहेँलो चेन भएको वाला, अझ यस टक्क राम्रो पनि देखिन्छ नि त, अब लेडिजहरूलाई मनपर्ने वाला।
नेपालमा अलिकति लेडिजहरूले लगाउने खालको मन पर्ने।
अनि यस अनि अब छोराले त ल अब आमाको लागि भन्ने कुरा भयो नि त, अफकोर्स घडी त लैदिइहाल्छ होइन।
हो।
अनि टक्क घडी लिन गएछ साथी होइन, उसले मलाई बेलुका सेयर गर्यो त्यो कुरा होइन। टक्क मार्टमा गएछ, घडीसडी हेरेछ अरेछ होइन। अब धेरै ठाउँमा डुल्यो, उसले खोजेको जस्तो टक्क पहेँलो चेन भएको टक्क सानो टाउको भएको घडी चाहिँ भेटेन्छ। एक ठाउँमा भेटेछ, राम्रै मलमा गएछ। अब आमाको लागि त अब राम्रो घडी लैदिन्छु भन्ने सोच भयो नि त उसको, अफकोर्स होइन, आमालाई राम्रो घडी लैजाउँ भनेर टक्क मलमा गएछ बिचरा है।
सोच हुन्छ होइन। हो,
अनि टक्क घडीसडी हेरेछ अरेछ टक्क होइन। अब हामी विदेशी भनेपछि त फेरि चिनी नै हालिन्छ होइन, कोरियामा स्पेसली।
चिनिन्छ।
अब हाम्रो यिनीहरूको हाम्रो फेसै छुट्टै हुन्छ, यताउता कलरै छुट्टै हुन्छ, के हुन्छ।
फेसै अब त्यो वर्ण नै छुट्टै हुन्छ। अब यिनीहरू मङ्गोलियनै भयो, हामी आर्यन वर्णको भयो होइन।
अनि अब त्यसरी गएर टक्क घडीसडी हेरेछ अरेछ। अब नर्मली अब डिपार्टमेन्ट स्टोरमा त अब टक्क आएर त्यो सामानको बारेमा यताउता देखाइदिने अनि यताउता होइन डिल गर्ने हुन्छ नि त।
हो।
त्यहाँनिर केही गरेन अरे क्या उसलाई चाहिँ। अब टक्क हेरिरहेछ, अब उता मान्छे स्टाफहरू छ यताउता, अह छैन, रेस्पोन्सै गरेन अरे क्या केही पनि क्या। अब ऊ आएर हेरिछ, अब घडीसडी हेऱ्यो अरे होइन, बोलाउन खोज्यो अरे उसले होइन। अब उसले त आमाको लागि त लिन्छ नि त घडी, जतिसुकै महँगो होस् न होइन। अब उनीहरूले के भयो भने अब यो विदेशी हो, यसले चाहिँ खासै किन्ने होइन भनेर अब बालै दिएन अरे क्या।
त्यो खालको चाहिँ हुन्छ क्या कता कता।
अब त्यो मान्छेको त्यो जुन अपिरेन्स हेरेर अब त्यो जज गरिदियो क्या, अब विदेशी हो भन्ने बेला भयो होइन, यसले चाहिँ किन्ने होइन, यो हेर्न मात्रै आएको होला भन्ने बेला।
भन्ने
त्यसको त्यो खासमा त त्यो कर्मचारी त्यो कामदार त्यसले आफ्नो ड्युटी राम्रोसँग निभाएन नि त।
ड्युटी पुरा गर्न नि त हो।
हो त्यो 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 कुराहरू अब बेलुका आएर त्यो मेरो साथीले भन्यो क्या मलाई, अब यस्तो यस्तो भयो, मैले चाहिँ खास आमाको लागि त्यो घडी मैले जति पैसाको भयो भने किन्छु भन्ने सोचेको थिएँ भान्जा होइन, मलाई चाहिँ भान्जी भन्छन् अनि तर पनि कसम भालै दिएन यार भान्जा, म नि अनि निस्केर हिँडेँ भनेर भने क्या।
हो,
अब त्योनिर चाहिँ अब मलाई सुन्दा नि कस्तो नरमाइलो लाग्यो क्या।
नरमाइलो लाग्छ नि। हो, त्यस्तो खालको चाहिँ कता कता चाहिँ छ यहाँ, हुँदै नभएको जिरो त होइन। अनि त्यो अरू देशमा जस्तो एकदमै ठुलो पनि होइन।
होइन कसम त्यहाँ म भएको भए त म त थर्काइदिन्थेँ मा कसम, जाने नजाने नि भच्याक भुचुक भनिदिने। अनि त्यो के भन्छ अरे त्यसको हुन्छ नि त इन्टरनेटमा रिभ्यू सिभ्यूमा गएर लेख्न त पाइन्छ नि।
पाइन्छ।
म चाहिँ त्यो गर्नेवाला थिएँ कि अब त्यो चाहिँ साथी अब सोझो भएर चुप्प लाएर हिँड्छ, म त त्यो कहाँ सुन्दै फेरि रिस उठ्यो क्या हुन्छ नि होइन।
हो, रिस उठ्छ नि।
त्यस्तो त्यस्तो चिजहरू अब त्यो कता कता होइन, अब ट्रेनमा बसिराखेको बेलामा यता उठेर उता गएर बसिदिने होइन, अब यताउता अब त्यो क्या त्यो अब त्यो कहाँ गुवै बोकेर हिँड्यो जसरी उठेर भए गएर बसिदिन्छ नि अब त्यो होइन।
हो, त्यस्तो खालको रेसिजमहरू चाहिँ छ भन्छ यहाँ। हो,
अब त्यो यताउता त्यस्तो चिजहरू कता कता त्यो देखिन्छ।
त्यो ट्रेनमा त लगभग धेरैले भोगिन्छ पनि, हामीले पनि भोगिराखिन्छ।
अँ
त्यो ट्याक्क बसिरहेको भइन्छ होइन त्यहाँबाट।
मैले पनि धेरै भोगिरहेको छु क्या, म मेरो आफ्नै एक्सपिरियन्स हो क्या। अब यसरी बस्यो, त्यहाँ खाली छ, अब म त्यहाँ गएर बसेँ, खाली भएपछि त बसिन्छ नि होइन, खाली भएपछि बसिन्छ। अब टक्क उठेर त्यो मान्छे यता गएर बस्छ अथवा उभिदिने क्या कोही कोही त, अब सबै होइन, सबै चाहिँ होइन फेरि होइन, त्यो कोही कोही क्या। अब त्यो अल्टर अब उनीहरूको माइन्डसेट अब कसरी छ, कसरी फङ्सन गर्छ होइन। त्यसरी चाहिँ अब यिनीहरू चाहिँ यससँग बस्नुहुन्न, खोइ अब कुष्ठरोग लाग्यो हो भन्ने सोद्धा रहेछ नि होइन, लु त सर्छ भनेर कि के हो। त्यस्तो त्यस्तो चाहिँ छ तर होइन, अब त्यो फेरि अभियस पनि होला, अब मेरो देशमा आएको छ म भन्नेवाला नि होला उनीहरूको होइन।
हो, त्यो अब उनीहरूको त्यो एउटा त्यो नेचरहरू भनौँ न, कसैको त्यो हुन्छ नि त,
अब होइन अब सबै मान्छे अब सबै राम्रो भएर नि भएन, दुनियाँ फङ्सन गर्नुलाई अब ब्याड बोइजहरू पनि चाहियो होइन।
भएन। हो, चाहियो।
तर ठिकै छ, अब भोग्न देख्न भोग्न चाहिँ सबै कुरा पाइन्छ भन्छ कोरियामा।
छन्
अनि के छ अब, कति छ फ्युचर प्लान के छ
ठ्याक्कै सेट यही भन्ने त छैन भन्छ होइन।
तिम्रो मात्रै होइन भन्छ, हामी यहाँ नेपालीहरू अब म फ्युचरमा गएर विदेश बसेँ म यतिसम्म बस्छु, यति बसेपछि मलाई पुग्छ, म नेपालमा गएर केही गर्छु भन्नेवाला त्यसरी सोचेको मान्छेहरू एकदमै कमै होला क्या भन्छ।
हो के भन्छ, फेरि यस्तो छ नि त, अब नेपालमा गएर पनि होइन हामीले आफूले सोचेको कुरा होइन जनतन ल गर्छु भनेर एउटा हुन्छ नि त माइन्डसेट अथवा केही रोडम्याप बनाइन्छ नि त, त्यो अनुसारको नेपालमा नि ल सहजै गर्न पाउने भए त ल ठिकै छ जाऊँ न गरौँ, यत्रो समय बस्यो भन्ने माइन्ड पनि आउँथ्यो होला। नेपाल गयो, यसकोमा धाउ उसकोमा धाउ, यो पार्टीको मान्छे हुन चिन्लाई चिन्न पर्यो भन्छ, ऊ पार्टीको मान्छेलाई चिन्न पर्यो भनेछ। एउटा कम्पनी भनौँ न, एउटा कम्पनी आफूले के गर्न खोजेको कुरा दर्ता गर्ने 10 ठाउँमा धाउनु परेको छ, खर्चको त्यो उस त्यस्तै छ। अनि त्यो गर्दाखेरि नि मान्छेहरूलाई चाहिँ होइन अब यहाँ नै भइरहेछ, अब यहीँ मिल्छ भने बसौँ न 2-4 वर्ष भन्ने खालको त्यो अटोमेटिक आउँदो रहेछ क्या। अब हामीलाई लाग्थ्यो नि त सुरुमा ल 5 वर्ष बसेपछि त के बस्ने र यार भन्ने लाग्थ्यो नि त।
हामी सबै नेपालीले कोरिया आउनुभन्दा अगाडि चाहिँ सोच्ने त्यही हो क्या, उहाँबाट टक्क क्यालकुलेट गर्ने क्या, टक्क महिनाको 2 लाख कति बसिन्छ हामी 5 वर्ष, 5 भनेको 12 पञ्चे 60, महिनाको 2 लाखका दरले 1 करोड 20 लाख हुनुहुन्छ, थोइजिकुम सोइजिकुम भन्दा ए त्यति भयो भने त मलाई छ्यालब्याल हुन्छ, म 5 वर्ष बस्छु, त्यस पछाडि म आएर चिल हान्छु भन्ने नि त।
5 वर्षभन्दा बस्दिनँ भन्ने हो क्या।
5 वर्षमा गएर हेऱ्यो केही नै छैन क्या, केही छैन क्या,
त्यही हो क्या रियालिटी, ठ्याक्कै त्यही हो क्या भन्छ सबैको,
केही नै छैन क्या। 5 वर्षमा केही नै हुन्न क्या भन्छ, 10 वर्षमा केही हुन्न क्या।
केही नहुँदो रहेछ क्या अब।
भविष्यमा कहिले अब हामीले भनेको त भोलिमा छोरालाई हाम्रो लेभलको नपुऱ्याइन्जेलसम्मको सोच्नु पऱ्यो नि त।
फेरि यो पैसा भन्ने कुराको होइन, अथवा यो कुराको पनि यो म्यानेजमेन्ट, त्यसपछि त्यो आफूलाई चाहिँ फाइनेन्सियल नलेजहरू कतिको छ भन्ने कुराले एकदम फरक पार्दो रहेछ क्या। हेर न अब यार कोही मान्छे चाहिँ नेपालमै बसेर मैले हेर्छु क्या कोही कोहीलाई, कोही कोही हुन्छ नि साथीहरू, सबै विदेश त छैनन्, कोही दुई चारजना नेपालमा नि यताउति गरिरहेछन्। उनीहरूको ट्याक्क नेपालमा बसेर 40-50 हजार कमाउने अलिअलि सानोतिनो बिजनेस गर्ने मान्छेहरूको पनि यसो हेर्दाखेरि नि उनीहरूको लाइफस्टाइल अलिकति गरेको पनि ट्याक्क देखिन्छ क्या, कस्तो नेपालमै बसेर यतिको चाहिँ गरे हो भन्ने खालको। विदेश आए अब यत्रो कमाइरहेछ कमाउन त, तर यसो कुनै टाइम सोच्दा है कमाएको पैसा कहाँ गयो कहाँ गयो भन्ने जस्तो लाग्ने क्या।
लागिहाल्छ नि यार।
सुरुमा त सोचिन्थ्यो नि त 5 वर्षमा यति करोडभन्दा माथि भइहाल्छ, करोड भएपछि त के चाहियो भन्नेवाला छुट्टै दम आउँथ्यो नि त।
त्यही त।
तर अब यहाँ 10 वर्ष बस्छन् मान्छे होइन।
ल अब तिम्रो 8 वर्ष भयो नि त, अब 1-1.5 वर्षपछि 2 वर्षपछि तिम्रो कम्प्लिट हुन्छ होइन सेकेन्ड कार्यकाल पनि। तिमीसँग ल भन, तिमीलाई कन्फिडेन्स छ अब म नेपाल गएर केही गर्छु, अब म आउन्न विदेश भन्ने छ कन्फिडेन्स?
छैन नि भन्छ यार, छैन क्या, छैन।
छैन नि, हुन्न क्या त्यो। 20 वर्ष 25 वर्ष जति बसे नि हुन्न क्या भन्छ। हाम्रो भनेको त्यो के हो के हो क्या सिस्टमै।
फेरि यस्तो हुँदो रहेछ भन्छ, मेरो आफ्नो अलिकति अनुभव अनुसार हामी चाहिँ जति कमाउँदै गयो त्यति महत्त्वकाङ्क्षी बन्दै गइँदो रहेछ क्या अलिकति।
त्यो चाहिँ त्यही हो।
अब हिजो अब हामीसँग भनौँ न आफ्नो आफूले गरेको एउटा घर थिएन, घडेरी थिएन, अथवा अलिकति आफ्नो त्यो लाइफस्टाइल अर्कै थियो। आज अलिकति माथि भएपछि अब त्योभन्दा पनि ए हामी हिजो यसमा थियो, आज त यत्तिको भयो, अब ठिक छ नि, अब त जाम, अब ह्याप्पी तरिकाले आफ्नो फ्यामिलीसँग बसौँ भन्ने चाहिँ आउँदो रहेछ क्या।
त्यो चाहिँ गरिन्न क्या फेरि।
अब अलिकति माथिल्लो स्तरको सोचिँदो रहेछ क्या, अब यति त भयो, अब यति त हुनु पऱ्यो नि भन्ने खालको।
त्यही हो।
त्यही भएर यो ठ्याक्क विदेश गइसकेपछि ल म नेपालै फर्किहाल्छु है भन्नेवाला सोच चाहिँ धेरै कम मान्छेमा, अब आउँदैन आउँदा होइन, तर धेरै कम मान्छेमा आउँदो रहेछ क्या त्यो सोच। अब सुरुमा त यार 5 वर्षभन्दा त बस्ने नै होइन भन्नेवाला फिल थियो नि त।
म एउटा कुरा के सोध्छु भन्दाखेरि कहिलेकाहीँ भन्छ, अब हामी कोरियामा भनेको त जे होस् महिनाको थोरै भनेको 2 लाख त सबैले कमाइन्छ नि त, 2 लाख कमाइन्छ।
कमाइन्छ नि।
अब म चाहिँ के सोध्छु भन्दा हामीले चाहिँ भोलि गएर म नेपालमा केही गर्छु भन्ने कन्फिडेन्स हामीमा आउँदैन भने अब बिचरा हाम्रो अब दाजुभाइहरू गल्फ कन्ट्रीमा कति छन् क्या, हेर न कति छन् क्या।
हो
अब यो जुन अब यो अब भनौँ न युरोप, जापान, कोरिया भन्दा त कति धेरै मान्छे, कति गुणा बढी मान्छे चाहिँ गल्फ कन्ट्रीमा छन् नि त।
हो हो,
गल्फ कन्ट्रीमा त जे भयो नि एज कम्पेयर यताको भन्दा त स्यालेरीहरू अब राम्रो कमाउनेहरू नि हुनुहुन्छ होइन, राम्रो कमाउनेहरू नि हुनुहुन्छ, तर एभरेजमा हेर्दाखेरि त धेरै कम हुन्छ नि त भन्छ।
यहाँभन्दा राम्रो कमाउने नि हुनुहुन्छ हुन त, तर एभरेजमा हेर्दा हो।
उनीहरूले चाहिँ खास उनीहरूले चाहिँ के सोध्छन् क्या, उनीहरूको माइन्डमा के हुन्छ होला क्या भन्छ क्या, अब कसरी गर्छौँ, के गर्ने, अब त्यो कहिलेसम्म बस्ने भन्ने त्यो उनीहरूको माइन्डमा के हुन्छ जस्तो लाग्छ क्या। यी हामीलाई कन्फिडेन्स छैन क्या।
हो क्या।
मलाई 10 वर्ष, अब 10 वर्ष भयो नि त, अब मैले अबको 10 वर्षमा नि म केही गर्छु भन्ने कन्फिडेन्स आउँछ भनेर म स्योरै छैन क्या।
छैन।
मतलब महिनाको थोरैमा भनेको 2 लाख कमाइन्छ नि त। बिचरा त्यो गल्फ कन्ट्रीमा गएर 25,000 30,000मा काम गर्ने त कति छन् कति नि त उनीहरूले बिचरा अब त्यो के सोच्ने क्या, अब के के खोइ।
हुनुहुन्छ धेरै। त्यही त, अब त्यही त छ कि यार मेन कुरो। अब त्यत्तिकै त्यत्तिकै जब गरेर त्यत्तिकै टाइम बिताएर होइन, आफ्नै देशमा त्यत्तिको भयो भने त ह्याप्पी हो क्या।
हो।
किनभने आफ्नो देशमा त्यो महिनाको 30-40 हजार कमाउन सक्ने त्यो छ, त्यति भएपछि परिवारसँग बसेर अब त्यति नै गरिन्छ भनेपछि त्यो ठिकै छ भन्नेवाला हुन्थ्यो। अब विदेशमा बसेर हेर, महिनाको 30-40 हजार 50,000 भनौँ न एभरेजमा, त्यति कमाएर घर परिवार चलाएर आफ्नो लाइफलाई पनि अलिकति सेक्योर गर्नु पऱ्यो होइन।
अँ।
भोलि बिहान बालबच्चा होला यताउति, उनीहरूको लाइफलाई सेक्योर गर्नु पऱ्यो। फेरि अहिले फेरि अब ट्रेन्ड के छ, अब गाउँमा त बस्ने नै होइन भन्नेवाला ट्रेन्ड छ क्या जसको पनि।
उम्।
अब जो जहाँ जुन जुन देशमा गए पनि
अब मान्छेले त्यही हो, अब अलिकति धन आयो भने अब गाउँ त छोडिदिइहाल्ने क्या।
गाउँ त छोडिहाल्ने हुन्छ।
उम्,
त्यही भएर नि यार यो नेपालको युथहरूको के यो सिचुएसन हेऱ्यो भने त भन्छ यार लास्टै मन चाहिँ साह्रै दुख्नेवाला छ क्या।
उम्। छ नि यार भन्छ, हेर न अब केही नै छैन क्या, अब कन्फिडेन्स भन्ने केही छैन, न राम्रो पढेको छ न के छ भन्छ होइन। जता हेऱ्यो गन्जागोल छ, अब यता परिवारको केही छैन, भोलि फ्युचरको केही छैन होइन। देश छोडेर हिँड्न परेको छ, झोला बोकेर हिँड्न परेको छ। 16 वर्ष भएपछि पासपोर्ट, 16-18 वर्ष भएपछि पासपोर्ट बनाउन दौडिएको छ होइन। मेन अब मेन टाइम यार, जिन्दगीको मेन टाइम, मेन रमाउने रमाइलो गर्ने जिन्दगीको मेन टाइम भनेको 16, 17, 18 टु 30सम्म त हो नि भन्छ। त्यो टाइम मेन टाइमै अब हामी अब आफ्नो देशै छोडेर परिवारै छोडेर कहाँ हो कहाँ यो मलाई कहाँ हो कहाँ अस्ति भने जस्तो हेर न अब यता हेऱ्यो, यता हो कि नेपाल, यता हो कि यता हो, कता हो थाहा छ?
त्यही त छैन नि, अर्काको देशमा आइएछ होइन, अब भोलि बिहान केही होला अथवा आफूलाई केही दुर्घटना होला, लाइफै सुरक्षित छैन नि भन्छ हाम्रो त यार।
थाहा छैन भने अनि अब भोलि फ्यास प्लेन। अँ अनि कहाँ छ, कहाँ सुरक्षितै छैन नि लाइफ। सुनेनौ यहाँ कतिलाई के भइरहेको छ, कसैको के भइरहेको छ, कसैको हात कहाँ गइरहेको छ होइन, कसैको खुट्टा फ्र्याक्चर भइरहेको छ, कसैको यहाँ हड्डी गइरहेको छ होइन। अब काम गर्दाखेरि हेर न अब त्यो केही नै छैन क्या, सब दाउमा राखेर परिवार छोडेर टक्क अरूको देशमा आएर टक्क गरेर अनि अब त्यही पनि भोलि के हुने भन्ने थाहै छैन क्या।
थाहै छैन, केही सेक्योर छैन।
उम्,
सबभन्दा यार अरूभन्दा तिमीले नि भन्यौ नि अब खाडीमा गएको दाजुभाइहरू, अब उहाँहरूलाई यो कुरा भन्दाखेरि अब कसैले सुनिराख्दाखेरि त नराम्रो लाग्ला होइन, हामीलाई यस्तो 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 गरे यस्तो भन्यो हामी यहाँ आएको मान्छेलाई भन्ने जस्तो लाग्ला, तर उहाँहरूको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ साह्रै दुःख लाग्ने छ क्या भन्छ यार।
हो मलाई त्यो कुरा एकदम होइन, मलाई चाहिँ लाग्छ, म सोध्छु यार। उम्, छ नि भन्छ।
अब सरकारलाई केही मतलब छैन, जा भाइ रेमिटान्स पठाई, ओके रेमिटान्स चाहिँ तैँले जसरी पनि पठाउनु पर्यो,
सरकारको त मेन एमै त्यही हो नि अब। रेमिटान्स पठाए भाइ, तँ नेपाल नआइस, तँ त्यहीँ बस, रेमिटान्स चाहिँ पठाइराख, त्यही त हो नि।
त्यही छ सरकारको।
उम्,
भोलि बिहान यार कति दिनमा चाहिँ नेपालमा 4देखि 5वटा चाहिँ लास नेपालमा आउँछ अरे क्या भन्छ, सबै देशबाट एभरेजमा, एभरेजमा क्या।
आउँछ नि भन्छ, अझ कम होला त्यो भन्छ। अँ।
अब त्यति आइरहेको छ अरे भनेपछि सरकारलाई होइन दिनमा तिम्रो हजारौँ लाखौँ मान्छे चाहिँ एयरपोर्ट छोडेर गइरहेछन्, 4-5वटा 6-7वटा लासहरू नेपाल आइरहेछ, सरकारलाई मतलब छैन क्या।
उम्, उम्, अँ,
त्यही पनि अब जा भाइ विदेश, पासपोर्ट सहज छ तँलाई, कुन देशमा जान्छस् जा रेमिटान्स पठाई, खर्च नगर विदेशमा भन्नेवाला छ सरकारको एम यार।
उम्, त्यही त अनि।
अब यस्तो यो कुराहरू अस्ति भर्खर रुटिङ अफ नेपाल बन्दको त्यो उसमा हेर्दाखेरि पनि तिम्रो लास्ट 8 महिनामा चाहिँ कति 5 लाख हो कि समथिङ, कति 5,34,000 हो कि झन्डै यति कति मान्छे चाहिँ विदेशी अरे के।
विदेशी नि यार भन्छ के।
हेर न यार थोरै हो र त्यो युथ फेरि एकदम गर्न सक्ने कि युथहरू हो क्या तिनीहरू भने।
त्यो त बाई the time भन्छ त्यो बढ्दै जाने हो क्या, त्यो घट्ने त चान्सै छैन क्या।
चान्सै छैन। फेरि त्यो पनि तिम्रो वर्किङ भिजामा जाने मान्छे मात्र अरे क्या, स्टुडेन्टमा जाने डिपेन्डेन्टमा जाने त छुट्टै छन्।
उम्, त्यही त। ए स्टुडेन्ट भन्ने त त्यो त नाम मात्रै हो नि त भन्छ। कोरियाको यहाँ गभर्मेन्टलाई थाहा छैन र यिनीहरू पढ्न आउने, यिनीहरूको मेन अल्टिमेट गोल भनेको आउने पैसा कमाउने नै हो भन्ने त थाहा छ नि त उनलाई नि।
त्यही त हाम्रो यार वर्षमा यार 7-8 लाख युथहरू चाहिँ देश बाहिरिन्छ भनेपछि यार देशको मान्छे जुन प्रधानमन्त्री हुन्छन् होइन, देशको देश चलाउने मान्छेहरूलाई त्यो कुराको 1% चिन्ता छैन क्या।
उम्, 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 उम्। त्यही त भन्ने अब त्यस्तो गन्जागोल छ क्या भन्छ। अब केही नै अब हामीले न केही गर्न सकिन्छ न केही गर्न सकिन्छ भन न। अब हामी भनेको बाध्यताले घेरिएर हिँड्ने बाहेक केही नै छैन क्या हाम्रो भनेको त्यही हो।
केही विकल्प छैन क्या हाम्रो।
अब हामी परिवारको जिम्मेवारी लिने हिँड्ने बस। अब हामी अब भोलि के होला कसो होला, अब भोलि घर सुरक्षित गइएला नगइएला, अब त्यो त थाहा छैन नि त।
थाहा छैन नि।
अब कहिलेसम्म बस्ने, अब कहिले घर गर्ने, अब यहाँ बस्ने, अब हामीले नर्मली सोच्दाखेरि त काम गर्न सकेसम्म बस्न पाए हुन्थ्यो भन्ने सोचिन्छ नि त हामी त होइन। अब भोलि कामै गर्न नसकेपछि अब बल्ल नेपाल जाऊँ अरू बसौँ भन्ने, अब त्यतिन्जेलसम्म हामीसँग केही नै हुन्न क्या, न जिन्दगीको त्यो अमूल्य टाइम अब आफ्नो परिवारलाई पनि दिन पाइएको हुन्न होइन। अब सबै अब रोगले च्यापेर फलाना भएपछि अब आफै अशक्त भएपछि गएर नेपाल बसेपछि त्यो के गर्ने क्या त्यति बेलाको त्यो के हो खास?
त्यही त, हेर न यार, अब त पछि त अझ कस्तोवाला सिचुएसन आउँछ भन्ने भन्छ होइन। आफू बाहिर बस्यो, अब नेपालमा बिहे गर्यो, बच्चा सच्चा जन्मायो। अब बच्चा चाहिँ 7-8 वर्ष 9-10 वर्षको हुँदाखेरि बच्चाले चिन्दैन क्या बाउलाई, त मेरो बाउ होइनस् भन्ने खालको अवस्था आउँछ क्या पछि।
कहाँ चिन्छ? चिन्दैन। हो, चिन्छ चिन्छ।
किनभने अब त्यो एउटा बच्चालाई त उसले बोल्ने नै छैन, उसले बुझ्ने नै छैन भन्ने नि उसको त्यो सबकन्सियस माइन्डमा त बसिरहेको हुन्छ नि त होइन।
हुन्छ नि त।
मलाई यो मान्छेले केयर गरेको छ, यो मान्छे मसँग प्रत्येक समय भइरहेछ भन्ने त उसको माइन्डमा हुन्छ नि त होइन। त्यही भएर यो बेला बेलामा चाहिँ हामीले यो साउदीतिरको, साउदी कतारतिरको त्यो त्यहीँको मान्छेहरूलाई चाहिँ यता अरू अरू देशबाट गएर चाहिँ बच्चाहरू हुर्काइदिएको त्यो भिडियोहरू देखिन्छ नि, एयरपोर्टमा जाँदा कस्तो सेन्टी भएको क्या।
अँ
अब त्यस्तै सिचुएसन हो क्या हाम्रो पनि। किनभने अब तिनीहरू बच्चा जन्माए अनि कहाँ कहाँ बाहिरबाट मान्छेहरू बोलाए लिए, बच्चा हुर्काइदिइरहेछ क्या तिनीहरूले ठुलो हुँदासम्म।
अँ अँ
अब तिनीहरू जुन देशको होस् जहाँसुकैको होस्, अब बुझ्ने हुँदै जाँदा पढ्ने हुँदै जाँदाखेरि तिनीहरूसँगै हुर्किरहेछ, तिनीहरूसँगै त्यो एउटा इमोसन टच भइरहेछ क्या। त्यसपछि अनि ती ठुलो भइसकेपछि नि आफ्नो बाबुआमालाई त मतलबै छैन क्या, तिनीहरू नै प्यारो हुन्छ। अब हाम्रो पनि अब बस्यो बाहिर अरूको देशमा आएर बस्यो, 1-2 महिनामा गयो। अब 1-2 महिना देख्दा त हाई हेलो, अब केही खानेकुरा दिँदा माया गर्दा छुट्टै हुन्छ, नत्र त्यो एकदम फिल हुन्छ नि, त्यो बाउ आमा छोराछोरीको त्यो फिल त्यो हुँदैन क्या भन्छ पछि।
त्यही। अँ अँ तर एभ्री नेपालीको क्या भन्छ, अब विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरू सबैले सोच्ने क्या, त्यो यस्तै त सोध्छन् होला नि होइन र?
त्यही नै हो नि यार, सबै हामी एउटै सिचुएसनबाट आएको त हो नि होइन।
सबैले त्यो सोच्न चाहिँ सोध्छन् होला क्या, अब एटलिस्ट कहीँ न कहीँ अब काम गर्दै होस् होइन, अब सुत्ने बेलामा होस् केही नहोस्, भोलि मेरो के हुन्छ, भविष्य कता जान्छ, के गर्छ, अफकोर्स होइन। अब थाहै छैन क्या अब के हो के हो क्या अब जिन्दगीको। तिमी ल अब परिभाषा देऊ नि त, तिम्रो जिन्दगी खास के रहेछ क्या, के रहेछ ल, कसरी बुझ्यौ तिम्रो जिन्दगीलाई ल भन त।
अब
अब नेपाली भनौँ न, नेपाली यङ नेपाली, तिमी एउटा जिम्मेवार छोरो, जिम्मेवार छोरो भएपछि अब तिमीले तिम्रो जिन्दगीलाई कसरी हेर्छौ, कुन रूपमा बुझेको छौ ल भन।
अब फेरि यस जिन्दगी त भन्छ अब के, हामी नेपाली अब धेरै कुरामा गर्व यो त्यो भनिन्छ होइन। ए हाम्रो नेपाल यस्तो भनिन्छ, सगरमाथाको देश, बुद्धको देश, हामी त प्यारो छ यहाँ ऊ भनिन्छ होइन।
सगरमाथाको देश, बुद्ध जन्मेको देश।
तर अब माया लाग्छ आफू जन्मेको देश जे जस्तो भयो नि, तर नेपालको सबै सिचुएसन उसो हेर्दाखेरि त भन्छ यार लास्टै दुःख लाग्छ के।
प्यारो त छ, त्यो आफ्नो ठाउँमा छ, लाग्छ।
हेर न यार, अब हामी त आइयो ल, अब हामी यस्तै तरिकाले गयो भने हामीभन्दा पछिको पुस्ताहरू होइन, हामीभन्दा पछिको हाम्रो अब भनौँ न छोराहरू, अब अहिले सानसानो भाइ बहिनीहरू, उनीहरूले पनि अब ठ्याक्क अब 12 पास गर्यो अब कुन देश जाने भन्नेवाला सोचमा हुन्छन् क्या।
त्यो त अफकोर्स हुन्छ नि। अब जबसम्म होइन हाम्रो सबै कुरा रिफर्म हुन जरुरी छ जस्तो लाग्छ क्या भन्छ मलाई। मेन तलबाट जगै राम्रो छैन क्या हाम्रो।
जगै छैन क्या।
मेन भनेको त भोलि युथ हुने त त्यो जन्मेको, अहिले जन्मेको बच्चा हो नि त, भोलि युथ हुने। अब त्यसको मेन अघि हामीले त्यही क्वान्टम कम्प्युटर, अब त्यो सुपर कम्प्युटरलाई डाटा फिड गरे जस्तै बच्चैबाट त्यसलाई राम्रो कुराहरू, राम्रो एजुकेसन दिएर, राम्रो इन्भाइरोमेन्टमा हुर्काएर राम्रो गऱ्यो भने भोलि त्यसले देशको नामै अब अर्को ठाउँमा लगेर केही राम्रो काम गर्ला, देशको नामै चिनाउने त त्यो मान्छे हो नि त, त्यो बच्चा हो नि त।
हो। अनि
हो त्यो मेन हाम्रो त्यो तल सुरुको त्यो जगमै त्यो धमिरा लाखा क्या भन्छ।
हो क्या। अनि यो अर्को कुरा चाहिँ मलाई चाहिँ अब हामी नेपाली भएर बुझेको उस गरेको अनुसार चाहिँ सबभन्दा मलाई एकदम आफ्नो मेरो पर्सनल पोइन्ट अफ भ्यू होइन, मलाई एकदमै चित्त नबुझ्ने भनेको चाहिँ हाम्रो देशको पोलिटिक हो क्या।
पोलिटिक्स त कसलाई चित्त बुझ्छ र भन्छ, कसैलाई नि बुझ्दैन।
किनभने अब अहिले झ्याप्पै न आजको भोलि त अब केही पनि कुरा हुन्न होइन, समय लाग्ला केही होला, तर एटलिस्ट अहिलेको भर्खर जन्मेको हामीले सोच्दाखेरि भर्खर जन्मेको मान्छेले चाहिँ बच्चाहरू अथवा 5-7 वर्ष भएको बच्चाहरूको फ्युचर चाहिँ राम्रो छ है भन्नेवालै छैन के भन्छ यार।
त्यो त छैन, छैन।
केही भिजनै छैन हेर न।
अब भोलि तिमीले अब छोराछोरी पायो भने नि तिमीले पठाउने बाहिरै हो, मैले पाएँ भने मैले पठाउने बाहिरै हो भन्छ, त्यो सिधै हो, म लेखेरै दिन्छु।
किनभने
अब छोराछोरीको भविष्यसँग खेलवाड गर्न कसैलाई मन लाग्दैन र।
किनभने देशमा अब केही कुराको इनोभेसन छैन होइन।
इनोभेसन त्यो पानीमा त्यो एउटा मोटर जोडेर सुर्र हिँड्यो भने पानी जहाज बनायो भनेर हल्ला हुन्छ हाम्रो देशमा, त्यो इनोभेसन अरे।
हल्ला हेर न,
त्यस्तो नि इनोभेसन हुन्छ कि त त्यो मोटर बनाउनु पऱ्यो नि इनोभेसन हो त्यो।
फेरि अब अलिकति सानो कुराको पनि प्रब्लम सल्भ गर्न इनोभेसन गर्न खोजिरहेको मान्छेलाई सपोर्टै छैन क्या।
ए छैन त नि।
त्यो हेर न बिचरा महावीर पुनले यार कसको घर घरमा हुन्छ कि किताब बेचेर हुन्छ कि बिचरा अरूले दिएको पैसाले सहयोगले उस गर्दै हिँडिरहेको
तर त्यो दाइ नि यार है बिचरा कस्तो माया लाग्छ यार त्यो दाइलाई देख्दा यार, महावीर पुन दाइलाई देख्दा है यस्तो क्या।
माया लाग्छ नि यार।
अब बिचरा अब गरेछ आफ्नो किताब बालै छैन क्या, अब म गर्छु त गर्छु, म जसरी नि गर्छु क्या, अब त्यस्तो अडान क्या उसको होइन, देशको लागि। अब देशको लागि नि त उसलाई त्यो गर्न जरुरतै थिएन नि त।
होइन छैन, फेरि मान्छे परिवर्तन आउने भनेको त्यस्तै मान्छेको कारण हो क्या।
त्यस्तो मान्छेहरू अझै हुनुपर्छ क्या।
किनभने त्यस्तो अब त्यसले केही न केही ल अहिले हामीले सबै कुराहरू made in China made in इन्डियाहरूको प्रयोग गरिरह, अब भोलिको दिनमा सानो कुरा बन्यो नि मेड इन नेपाल बन्यो भने त अब त्यो हामीले युज गर्ने हो नि त, हाम्रै युज राम्रो भयो भने त्यही कुरा बाहिर जान्छ, त्यही कुरा एक्सपोर्ट गरियो, अलिकति भयो भने रेभेन्यूको बाटो बन्यो।
अब हामी नि फेरि खोया त खोया हो मान्छे फेरि। अब त्यो नेपालमा बनेको चिज हामीलाई मन पर्दैन नि, हो कि होइन ल?
हो।
अब त्यो हाम्रो नेपालमा नि अहिले जे होस् अलिअलि जे होस् हल्का ग्रो भइरहेछ नि त। अब यस्तै टेक्सटाइल सेक्टरमा होस्, जे होस् कपडाहरू अलिअलि बनाएर टक्कहरू बनाएर बेच्न ओर्न होइन, नेपालमा बनेको त्यो कपडाहरू हामी लाइन्न क्या भनिन्छ। अब हामीलाई चाहिँ चाहियो। अब मैले एडिडास लगाएको छु नि त, यो एडिडास किन लाउनु पर्थ्यो, मैले नेपालमै बनेको लाउनु सक्थेँ नि त। अब त्यो मन पर्दैन क्या फेरि हामीलाई। अब त्यो हाम्रो फेरि त्यस्तै छ त नि। अब अलिकति यस्तो भयो भने फेरि त्यो जात त फेरि त्यही हो क्या, नेपाली हो। अब त्यो
देखिन्छ नेपालीपना जहाँ गयो नि जे गरे नि देखिन्छ होइन।
झल्किहाल्छ। अब त्यो के हो के कसैलाई दोषै नदिने, हामी नि त्यस्तै हो फेरि। अब त्यो के हो के हो
छैन नेपालको फ्युचर छैन क्या।
ल। अब हाम्रो नेपाली प्रडक्टलाई सपोर्ट गरौँ भन्ने र हामीले नेपालमा बनेको के युज गरिन्छ त नि भन न। हामीलाई त्यो अब विश्वासै छैन क्या।
त्यही त।
अब जे भयो नि अब त्यो अब यात्री बाइक बनेछ, तिमीले 5 लाख 5 लाख यात्री बाइकलाई हाल्छौ कि बुलेटलाई हाल्छौ? तिमी बुलेट किन्छौ होइन सिधै, यात्री किन्दैनौ नि
त्यही त अब त्यही छ के हाम्रो।
होइन। हामीले सपोर्ट गर्दैनौँ नि त नेपालमा बनेको प्रडक्टलाई। त्यो मेन प्रब्लम हामीमा पनि छ होइन। हामी नै अब यसरी बोल्ने हो, बोल्न सजिलो होइन, त्यो हामी नै दिने त हो, त्यो दिएको हामीले नि त्यो भन्ने हो।
हो त्यही नै हो
अब त्यो रियालिटीमा हेर्ने हो भने हामी नै खोया हो क्या फेरि।
रियालिटी हो। यस्तो वास्तवमा चाहिँ रियालिटी बेसमा जाने हो भने त त्यो सानो सानो कुरादेखि चाहिँ नलेज चाहिँ एकदम राम्रो, डिसिप्लिनहरू सबै कुराहरू मिक्स हुनुपर्छ के भन्छ। हामीले अहिले आएर अर्को देशमा आएर अलिकति केही कुरा देख्दाखेरि चाहिँ ओ यो त वा हो, यो त हो भने पनि धेरै कुराहरू उस गर्न छ नि यार।
हेर त विकासको हेर्न, विकास हेर्ने भने त हाम्रो देश त हेर त
विकास हेर्न त धेरै कुराहरू गर्न छ नि।
हाम्रो त यताको यता विदेशतिरको विकास हेर्ने, हाम्रो नेपाल हेर्ने त हाम्रो नेपाल त ढुङ्गे युगमा क्या अझै नि।
यहाँ हेर न यार, ढुङ्गे युगमा नि
अनि हो बाटो हो बाटो खन्दैछन् अझै हेर न।
बाट
त्यो तिम्रो घर बागलुङ होइन, त्यो बागलुङतिर त्यो खनेको खने हुन्छ नि त्यो माथि त, त्यो बर्खातिर जानुपर्छ, त्यो यता त डोजरले खनेको खने खनेको खने हो नि होइन।
हेर न यार, अरू केही कुरा अब बागलुङ अब पर्वत अलिकति उस त छोडिदेऊ, काठमाडौँ पोखराको त्यो रोडै हेर न भन्छ यार, हाइवे त्यो
हाइवे हो खनेको खने। म 5 वर्ष आउने बेला नि खनिरहेको थिएँ, म अलि अस्ति जाँदा नि त्यो खनेको खने धुलै उडाएको।
5 वर्ष भयो धुलोको धुलो छ, अझ यता फरक नि भनेको छ, उता छैन क्या। अब त्यस्तो विकासमा छ अझै। उहाँ अरू देशको मान्छेहरू चाहिँ एआई बनाएर होइन, अर्को टेक्नोलोजी आइटीमा कहाँ कहाँ के के गरिसके।
टेक्नोलोजी छोड, उहाँ जापानले उहाँ मुनमा एलिभेटर हाल्छु भनेर उहाँ घोषणा गरिसकेको छ। उहाँ हाम्रो खनेको खनै छ, खनेको खनै छ क्या, त्यो खनेर नि कहिले नसकिने के हो।
त्यसो होइन, सक्यो भने त फेरि भन्छ आउन्न नि त पैसा, भ्रष्टाचार गर्ने पैसा आउन्न नि त, अनि आफ्नो चल्नु पर्यो।
फेरि
त्यही भएर त्यो एउटा सरकार बन्छ, आफूलाई चाहिएको जति सब निकाल्छ, अनि अर्को आउँछ, अर्कोले सब निकाल्छ।
होइन, अस्ति मेन मागको समय राजावाला अस्ति तातियो नि त माहौल, मान्छे नि लास्टै भयो नि त, मुला त्यो रिसै उठ्छ क्या। अब म पनि अब भयो फेर्दै अर्को ल्या भन्नेवाला जस्तो भइसक्यो क्या, रिस उठेर क्या।
फेरि त्यो हुँदो रहेछ क्या भन्छ, अब मान्छे सबै फ्रस्ट्रेट भएरै गएको हुन् क्या राजालाई, नत्र वास्तवमा राजा त ठिक छैन नि त होइन।
त्यही त भनेको। ठिक छैन भन्दा नि जस त्यो वाला हामीलाई त डेमोक्रेसी भनेको राम्रो हो नि त। अब हामी अब freedom of expression, freedom of speech भन्ने भयो होइन। अब हाम्रो त यताउता अब त्यो बेलामा त्यो वाला हुन्थेन होला यताउता। हामीलाई त खास डेमोक्रेसी भएको राम्रो हो नि त।
राम्रो, त्यही त, फ्रिडम पाइएको छ बोल्ने।
हामीलाई त राजा त चाहिएको होइन नि त खास। हामीले भन्न खोजेको यो वाला भन, तिमीहरूको सिस्टम रिफर्म गर, केही राम्रो गर भन्नेवाला म्यासेज हो नि त हामीले दिन खोजेको त अस्ति त। राजा ल्यायो भनेर ज्ञानेन्द्रलाई ल्याएर ल्याइ भनेको त होइन नि त।
त्यही त।
अब मान्छेहरू ए जा बाटोमा आयो, त्यत्रो मान्छेहरू आयो होइन। के छ तिम्रो चाहिँ राजाको बारेमा के छ?
राजा होइन, सिस्टम त अहिले नै ठिक छ नि भन्छ होइन, अब लोकतन्त्रमा चलिरहेछ
एटलिस्ट केही हदसम्म।
केही हदसम्म। अब तर अब राजा ल्याउँदा बित्तिकै अब हामीले त राजाको सबै कार्यकालहरू आफूले नै भोगिएन, देखेन होइन, तर सुनेको आधारमा पनि त्यो अब कुनै राजाहरूले त गर्ला, राम्रो खालको विकास गर्ला, अब देशलाई कहाँदेखि कहाँ पुऱ्याउला होइन। अब हिस्ट्री हेर्दा सुन्दाखेरि अरू देशमा पनि होइन, अब राजा आउने जाने गरेर पनि विकास भएको देशहरू नि छ न त होइन। अब गर्न सक्यो भने त राजा त आवश्यकै छैन नि भन्छ होइन। अहिलेको यो पार्टीहरू जनताले नै चलाएको देश हो नि त यो त। पहिला पो राजाले अब त्यो जाने पनि नजाने पनि, शिक्षित भए नि अशिक्षित भए नि, जे जस्तो भए पनि उसले उसकै मनअनुसार देश चलाउँथ्यो, उसको विचारमा जे आउँछ त्यही गर्थ्यो होइन। अब अहिले त अब जनताले नै, जनताकै एउटा व्यक्ति भएर देश चलाउने मान्छे भएपछि त यिनीहरूले त्यो गर्नै नसकेर अनि त्योवाला उस आएको हो कि सबैमा त्यो यस्तो जाबाहरू हुनभन्दा त बरु राजा भयो भने त गर्छ कि भन्नेवाला त्यो सोच आएको क्या मान्छेमा।
ए बाबा, पावरमा को छन् हेर न, पावरमा त्यति यी बुढाहरू त जम्मै त्यही त्यो जो बाइडेन जस्तै उमेरका होइन नि त नि।
हो।
त्यो जो बाइडेनले यता हात मिलाएर यता जान्थ्यो नि, हात मिलाउने मान्छे यता छ, यता गएको छ। यिनीहरूको नि त्यो त्यही उमेरका हुन् यिनीहरू नि, त्यो मेसै पाएनन् क्या, पर त्यहाँ पावरमा बसेछन्, के गर्ने हो के गर्ने थाहै छैन। असरल अब यताटै यो भनेको छ, यताटै यो भनेको छ, यताटै यो भनेको छ।
फेरि मलाई चाहिँ भन्छ के लाग्छ भने?
के हो के हो क्या, साइको क्या, अब गर्ने चाहिँ के, अब केही गर्ने होइन, डोजरलाई भाइ डोजरलाई बाटो बन्न ठोक भन्ने त्यही त हो नि, अरू के गर्ने।
ठ्याक्क यिनीहरूको चाहिँ मैले मेरो आफ्नो बुझेँ, मैले अलिकति बुझे अनुसार आफूले सोचे अनुसार के लाग्छ भने होइन, यिनीहरूले अब अलि पहिलाको समयमा चाहिँ गरे, के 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 गरे होइन, अब आफूलाई जे जे आफू पावरमा पुगेपछि त जे जे गर्न मन लाग्छ त्यही गरे के, भ्रष्टाचारहरू पनि गरे, नराम्रो कुराहरू पनि गरे,
गरे। ए स्विस ब्याङ्कै लगेर भरे होला नि, अब कसलाई के थाहा,
त्यो सब गरे। अहिले चाहिँ तिनीहरू किन पावरमा बस्न खोज्छन् भने त्यही करतुतलाई लुकाउनु पऱ्यो क्या।
करतुत लुकाउनु पर्यो।
अब कुनै मान्छे आएर, कुनै मान्छे सत्तामा आएर त्यसले चाहिँ आफ्नो सबै करतुत निकालिदियो भने त एकदमै त्यो अब यो मान्छे यस्तो थियो अरे भनेर वाह वाह पाएको मान्छे त भोलि बिहान गएर जेलमा कोचिएर बस्दाखेरि त
अब मर्ने बेला जेलमा जानु नि त्यो अलि उसै भएन।
सुहाएन नि त।
हो,
त्यहीको लागि चाहिँ यिनीहरू सत्तामा बस्नु, त्यही त्यो भएर बिग्रेको क्या देश।
तिनीहरूको बिगेस्ट फियर त त्यही हो, त्यही हो। अब जसरी
नत्र देशलाई त 5 वर्षमा यो बनाउँछु, 10 वर्षमा यो बनाउँछु भन्नेवाला एउटा रोडम्याप त हुनु पऱ्यो नि त देश बनाउन त होइन, केही छैन।
हुनु पर्यो नि अब त्यो।
त्यसपछि एउटाको पछि लागेछ, अर्कोको पछि लागेछ, बालेनको विरोध गर्दै हिँडेछ।
त्यही त नि, अब राम्रो गर्ने मान्छेको विरोध, अब जे भयो नि उसले त केही न केही त गरेर देखाएको छ नि त।
गरिरहेछ नि भन्छ। त्यही हामीलाई आजको भोलि नभए पनि हेर न, स्टुडेन्टहरूलाई चाहिँ एभ्री फ्राइडे चाहिँ एउटा केही सिकाउने कुरा गरिरहेछ होइन। त्यो कुरा अब आजको भोलि त केही नसिक्लान्, केही नबुझ्लान् होइन।
त्यो लङ टर्म इम्प्याक्ट पर्छ नि त त्यो कुरा।
एटलिस्ट स्कुलमा त्यस्तोवाला एजुकेसन दियो भने त अब लङ टर्ममा चाहिँ उसको चाहिँ स्कुलको लाइफ सक्दा बित्तिकै उसको माइन्डमा चाहिँ म यो गर्छु है भन्नेवाला भिजन अटोमेटिक आउँछ क्या।
हेर न काठमाडौँमा अहिले त्यो तारहरू सब हटाएर त्यो बाटोहरू आमा कस्तो दामी क्या, युरोप जस्तो क्या।
हेर न। हो नि अब
त्यो भिडियोहरू हेर्दा दामी यार, बालेनले गरेको यार।
अब त्यस्तो गरेको मान्छेसँग होइन खुट्टा तानेर अहिले त बिचरा उहाँ बालेनलाई त्यो काठमाडौँमा छन् नि जुन कति 2-3 हजार कर्मचारीहरूलाई चाहिँ 2-3 महिनादेखि स्यालेरी रोकिदिरहेको छ अरे क्या सरकारले।
ए अँ। किन नि, पैसा नभएर कि यत्तिकै रोकिदिएको जानी जानी?
त्यही राजनीति, उसलाई चाहिँ तल झार्न, उसलाई दबाउनवाला राजनीति नि त।
प्रेसर प्रेसर दिनलाई होला।
अब त्यसको त अब भित्र राजनीतिभित्र गयो भने चाहिँ त्यहाँ एउटा पदमा भएको मान्छे चाहिँ हुनुपर्ने रहेछ क्या त्यो आउनलाई। अब त्यो मान्छेलाई उनीहरूले नै आफ्नै पार्टीको भएर कहाँ लगेर कता के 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 राखिरहेछ, घुमाइरहेछ, बिदामा बसालिरहेछ, अनि सरकारबाट आउनुपर्ने त्यो तिनीहरूलाई जुन दिनुपर्ने फन्ड छ त्यो रोकिदिरहेछ।
तर
बिचरा यार, हेर न अब त्यहाँ त सबैजना पैसावाला छैन, कोही स्यालेरी बुझेर होइन छोराछोरीको फी तिर्ने मान्छेहरू छ, कोही चाहिँ त्यही रासनको पैसा तिर्ने मान्छेहरू छ।
हो नि बिचरा।
त्योवाला मेन्टालिटी नै छैन कि हाम्रो अब यो बुढाहरूको। त्यही भएर नि मान्छे फ्रस्ट्रेट भएर राजा राजा भने हो नि त।
फेरि राजा ल्यायो नि खासै ख्यासिने त केही ख्यासिने नि।
हुँदैन हुँदैन त्यही।
ख्यासिने केही उसले नि आफ्नै दुनो सोचाउने हो।
केही फरकै पर्दैन।
उसले नि त्यही बाबु डोजर ल्या डोजर भन्ने, डोजर हान्ने, त्यही हो उसको नि त्यही हो। हेर अब फरक केही होइन।
फरक त पर्दैन भन्छ त, केही फरक पर्दैन, यो सबै एउटै हुने यिनीहरू।
मेन अब यति आवाज उठ्यो नि त, ल है अब जनताहरू चाहिँ रुष्ट लास्टै भइसके, मा कसम गर हान्छन् अब जनताले हो भनेर अलिकता यिनीहरूको लागि वेकअप कल चाहिँ हुनसक्छ क्या भन्छ मेरो विचारमा त्यही हो होइन।
त्यही त्योवाला प्रेसर परिरहेछ क्या।
त्यो भएर चाहिँ अब चाहिँ केही गर्नुपर्छ, अब गरेन भने चाहिँ मार्छन् भन्नेवाला हल्का डराएर केही गऱ्यो भने चाहिँ राम्रो।
हो,
हामीलाई त यही ठिक छ नि त, हामीले भोट हालेर टक्क हामीले चुनेको मान्छे पावरमा गएर हाम्रो लागि केही गर्छ भने त त्यो दामी हो नि त।
त्यही ठिक हो नि भन्छ। भोलि बिहान त्यसले राम्रो गरेन भने 5 वर्षपछि त्यसलाई फेरि फालिदिन सक्यो नि त हामीले नै।
राजा त मतलब छैन क्या राजाको छैन। सकियो।
राजा लिएपछि त अब त्यही राजा नै भयो, त्यसको छोरा, त्यसको नाति, त्यसको नाति।
राजा चाहिँ अब त्यो अप्सनमा होइन, राजा चाहिँ अप्सनमा छैन।
त्यो ठिक त लाग्दैन होइन मेरो पोइन्ट अफ भ्यूबाट।
मलाई नै ठिक लाग्दैन त्यो चाहिँ।
अब तर मान्छेले भन्छन् नि अब केही उपाय नलागेपछि त्यो हुँदै नहुन भन्दा चाहिँ कानो मामा पनि ठिक भन्छन् नि।
कानो मामा जाते। कहाँ अब राजा ल्याएर त्यो पहिला गएको बुढी ल्याएर हुन्छ त, हुन्न।
त्यस्तै जस्तो हो क्या राजा ल्याउने भनेको।
कहाँ हुन्छ त नि, हुन्न हुन्न। त्यो कहाँ त्यो ल बाबु जा अब त जा भनेर बुढीलाई पहिला पठाउने, अनि पछि चाहिँ अब अर्की बुढी ल्याएको, अर्की बुढी अगतिली परेर तँ आइज त तँ आइज भनेर कहाँ हुन्छ त नि, त्यो हुन्न क्या।
हो,
त्यो भएर अब त्यो यताउता हल्का जागेर यताउता गरेर गर्नुपर्ने, यिनीहरू खासै केही ख्याँदैन, त्यही ऊ यताउता करतुत लुकाउने गर्ने काम बाहेक केही गरे छैनन् भन्छ होइन।
केही छैन।
त्यो खासै खै के हो मलाई केही थाहा छैन।
छैन, यो नेपालको यो राजनीति कुराहरू बुझ्ने सोच्ने कुरा गर्ने पाटै होइन।
कुरा गरेर कामै छैन।
छैन।
ओइ लास्टै क्या अब ल त्यो ल बाबु त जा पहिला जा।
यो चाहिँ तिमीले खतरा निकाल्यौ क्या।
होइन हो नि त नि, त्यो राजालाई त लखटेको होइन नि त नि पहिला, बाबु भ त जा पहिला जा बुढी तेरो काम छैन अब त भन, म चाहिँ अर्की ल्याउँछु हेर भनेर टक्क पठाएको छ।
हो,
अनि अर्की ल्यायो, त्यो बुढी अब पछि अगतिली पऱ्यो भने
अब त जा, अब त आइज भनेर।
त बरु तँभन्दा त तैँ ठिक छिस् तँ आइज भनेर कहाँ हुन्छ त नि त्यो। ऊ कहाँ, ऊ त फेरि आउन रेडी भयो भने त्यो ल्याउनु हुन्न क्या। अब कहाँ त्यो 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 हुन्न क्या त्यस्तो हुन्न।
हुँदैन नि। अब यही ठिक छ नि हामीलाई उसले हेर्दा त। भोलि बिहान ल एउटा पार्टीले एकदम नराम्रो गर्यो, त्यो प्रधानमन्त्री हुँदा एकदम नराम्रो गर्यो भने 5 वर्षपछि त एटलिस्ट त्यसलाई फालेर अर्को ल्याउनु सक्यो नि त।
हो नि।
किनभने अब राजालाई लियो भने त अब राजा हुँदासम्म त्यही बन्छ, त्यो मऱ्यो भने फेरि त्यसको छोरा आयो, फेरि त्यो मऱ्यो त्यो पारस आयो भने के गर्ने होला त्यसले, के भिजन होला कि त्योसँग?
पारस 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 आयो भने त पुरा हार्लीमै हिँडिदिने होला कि उता बाल छैन क्या कपाल सपाल, यता टक्क कुकुर लिने टक्क हिँड पायो, देशको बालै छैन कहाँ के भइरहेछ उसले बालै छैन, फेवातालको छेउमा बसिदिने होइन, कुकुर खेलाउने टक्क हार्लीमा गएर टट पार्दै हिँडिदिने।
यता
पुरा अरू अरूले कुरा गर्दा नि नेपालको राजा त डेन्जर चिल रहेछ र हार्ली चढेर टक्क कुकुर लिएर हिँडिदिने, देशको बालै छैन बालै छैन।
तर नेपालको फ्युचर छैन भन्छ धेरै, हामी अलि धेरै पछिसम्मको सोच्दा नि छैन के।
फ्युचर छैन त नि के भन्छ अब त्यो जहाँसम्म लाग्छ एउटा राम्रो भिजन भएको मान्छे आएर, राम्रो लिडर आएर टक्क यसलाई सुरुबाटै गरेर टक्क गरेर जगै नयाँ बसालेर गर्नुपर्छ क्या भन्छ, नत्र भने सकिन्न क्या।
अब त्यो एउटा उपाय भनेको भन्छ, अब मलाई त यो राजनीतिक कुराहरू त त्यति थाहा छैन होइन, तर एउटा अब ठ्याक्कै एउटा चाहिँ यो आजको भोलि अथवा 2 वर्ष 4 वर्षमा हुन सक्ने एउटा अलिकति उस भनेको चाहिँ अब यिनीहरूले अब त्यो त गर्दैन, यिनीहरूले गर्दै गर्दैन, त्यही पनि ट्याक्क अब यो जुन प्रधानमन्त्री राष्ट्रपतिहरू चुन्ने जुन प्रोसेस छ नि त्यो चाहिँ डाइरेक्ट के जनताबाट ट्याक्कै ल प्रधानमन्त्रीको लागि ट्याक्क उठ्ने, जनताले नै भोट गरेर प्रधानमन्त्री बन्ने, त्यो भयो भने चाहिँ चेन्जेस आउन अलिकति सम्भव छ, नत्र चाहिँ सम्भवै छैन।
मलाई त तिमीलाई जति पनि थाहा छैन नि। त्यस्तो भयो भने त
जसरी नै यिनीहरू नै मिल्ने, अब हिजो चाहिँ प्रचण्डसँग मिल्यो केपी अलिअलि बनायो, आज फेरि सेरेसँग मिल्छ, भोलि फेरि त्यही प्रचण्डसँग मिल्छ, फेरि यता सेरे र प्रचण्ड मिल्छ।
बालेन प्रधानमन्त्री हुने भने कस्तो गर्थ्यो होला देशलाई?
अनि त्यसले तर त्यसले चाहिँ लङ टर्ममा चाहिँ राम्रै भिजन ल्याउँथ्यो जस्तो लाग्छ क्या मलाई।
बालेनलाई बाल छैन कि यताउता त्यो जस गर्न चाहिँ गर्छु म जसरी एनी how गर्छु भन्नेवाला छ नि त उसको त्यो माइन्डसेट चाहिँ।
हो, त्यो वाला सिद्धान्त छ क्या उसको।
हो, अरू मलाई चाहिँ बिचमा कसैले ऱ्याक नगर यताउता, तिमीहरू सब साइड लाग होइन, यताउता गरेर मलाई मेरो काम गर्न दे, जसरी हुन्छ बरु जुन वेबाट भयो नि म त्यो काम तमाम गरिदिन्छु भन्नेवाला छ नि त उसको मेन।
यो त्यसको अलिअलि पछाडि त्यसलाई अलिकति यो त्यो भनेर सुझाव सल्लाह दिने मान्छेहरू रहेछन्, छ ब्याकअप रहेछन् होइन, सल्लाहकारहरू।
हुन्छन्, सल्लाहकार हुन्छ।
अनि उसको चाहिँ नीति चाहिँ त्यही छ क्या, ए दायाँ बायाँ कुराहरू छैन, यो चाहिँ यस्तो हुनुपर्छ, यो चाहिँ म जुन हालतमा पनि गरिदिन्छु भन्नेवाला त्यो एटिट्युड छ क्या।
होइन, त्यत्तिको जित पनि हुनुपर्छ क्या भन्छ, नत्र भने सकिन्न क्या।
त्यो हुनुपर्छ नि,
नत्र भने त राजनीतिमा त खुट्टा तान्ने मान्छे कति हुन्छन् कति क्या।
कति हुन्छन् हुन्छन्।
अब तिनीहरूले त्यसले यसो भने भयो नगरौँ नगरौँ भनेर डराएर हजुर ल यो हुन्न यो हुन्न, उसले मान्नु भएन, अब यसरी नै गरौँ भनेर कम्प्रोमाइज गर्नु लाग्यो भने त त्यो कुरा त कहिले पनि बन्दैन क्या। त्यो त्यत्तिको चाहिँ हुनैपर्छ। अब भोलि प्रधानमन्त्री बालेन भयो भने चाहिँ केही हुन्छ क्या।
त्यो भयो भने त सम्भव केही हुन सक्ने आश चाहिँ बन्छ क्या।
है टक्कमा टक्ने डोनाल्ड ट्रम्पसँग गएर नि टक्क गर्न सक्ने क्षमता छ नि त उसको त।
क्षमता छ नि यार, आज हेर न।
ड्याङ डोनाल्ड ट्रम्पलाई त उसले त रोस्ट हानिदिइहाल्छ नि, उसले त डिस रोस्ट होइन डिस हानिदिन्छ उसले, ऱ्यापबाट टक्क डिस इङ्ग्लिसमै हो उसले हानिदिन्छ, त्यत्तिको क्यापासिटी भयो
डिस हानिदिन्छ। अरूभन्दा नि एकदम बिल्ला लाग्ने उस चाहिँ अलि पहिला प्रधानमन्त्री केपी ओली गएको थियो नि अमेरिकामा, कुरा गर्दाखेरि हाम्रो देशको डाँफेज गैँडाजहरू भनेको थियो नि यार।
गैडाज
अब त्यो उसलाई त्यही कुराको प्राउड छ क्या, त्यही कुराको म यस्तो भन्दै भन्नेवाला होइन, यस्तो देशको चाहिँ यति ठुलो बदनाम गरियो भन्ने छैन होइन, त्यही कुराको डाँफेज गैँडाज भन्ने।
गैडाज प्राउड हो डाँफे गैडा भएको डाँफे गैडाज
तिनीहरूले कसरी बुझोस् कि डाँफेज गैँडाज भनेको। हेर न यार कस्तो कस्तो वाला
लिटरल्ली मैले देखेको थिइनँ यार त्यो, त्यही भनेर डाँफेज गैडाज हो।
ल त्यहाँ सुन न, डाँफेज गैँडाज भनिरहेछ त्यस्तो के, त्यो ठुलै राम्रै स्पेस हो क्या, स्पिच दिइरहेको थियो क्या त्यसले।
अनि हामी नेता भेडाज भन्नुपर्ने के,
अनि
भेडाज।
जनता चाहिँ झोलेज हो क्या
अब यार
त्यस्तो यार। अरूको देशमा गइरहेछ, पत्रकारहरूले क्वेसनहरू सोधिरहेछ होइन, अब आउँदैन इङ्ग्लिस भन्यो भने नेपालीमै बोल्दा नि के फरक पर्थ्यो र होइन, ट्रान्सलेटर राखेर होइन
ट्रान्सलेटर भइहाल्छ नि, ट्रान्सलेटर राख्नु पर्दैन, हुन्छ क्या त्यहाँ। हो
हुन्छ, त्यही त ट्रान्सलेटरको हेल्प लिएर बोल्दाखेरि पनि केही फरक पर्दैन होइन, जानी नजानी रहेछ होइन, क्वेसनहरू सोधिरहेछ, के के क्वेसन थियो अरे भन्छ फेरि एकैछिनमा होइन। सुन न यार यस्तो बिल्ला गरिरहेछ यार।
मैले तिमीलाई भने नि त नि, तिनीहरू भनेको त्यही ठ्याक्क बाइडेनकै उमेरका हुन्, यिनीहरूको माइन्ड नि त्यसरी नै फङ्सन गर्छ क्या।
ओ
अब त्यो बाइडेनले बिर्सिन्छ होइन, अब अघि 2 सेकेन्ड अगाडि के बोलेको बिर्सिन्छ, अनि यसरी टोल आउँछ होइन, यता यता हेर्छ अनि यता हिँडिदिन्छ क्या। त्यस्तै हुन् कि तिनीहरू नि, त्यो सेम लेभलमा हुन् तिनीहरू। अब यिनीहरू अलिक बोल्न आउन टाढा भयो, त्यो त्यस्तै हो क्या।
बालेन आयो भने चाहिँ केही होप चाहिँ हुन्छ क्या जनताहरू सबैमा,
बालेन आउनु पर्ने यार, अब खै कसरी के हो सम्भव अब छ कि छैन, पार्टी खोलेर आउनु पर्यो।
तर सम्भव भनेको त्यही एकदम एकदम सर्ट तरिकाले सम्भव भनेको त्यही अब सरकारले चाहिँ प्रत्यक्ष नै कार्यकारी बनाइदियो। अब यहाँ साउथ कोरियामा पनि त्यही छ नि त,
त्यसरी त त्यसको लागि संविधानै चेन्ज गर्नुपर्छ होला नि।
संविधानमा चाहिँ त्यो बनाउनु पर्छ, तर त्यो बनाउन सम्भव छ, तर यिनीहरूले बनाउँदैन।
त्यो त्यो बनाउनु कहाँ बनाउने, बनाउँदै बनाउनु नि।
अब आफ्नो हातमा भएको कुरा, अब आफ्नो आफूले मुठी पारेर राखेको कुरा यसरी फुकाइदिनु त मन लाग्दैन नि कसैलाई नि।
अब त्यो बिहा गर्यो, अब बुढीलाई मैले खुसी पार्न सकिनँ, त आइज बाबु त आइज भनेर कहाँ छोड्छ नि त, त्यो त्यस्तै हो क्या, कहाँ छोड्छ नि त नि तिनीहरूले। त्यो त्यस्तै हो कुरा हेर।
तर अब पार्टी सार्टी खोलेर आउने भन्ने कुरा त्यस्तै हुन्छ क्या फेरि। पार्टीमा पनि अब सबै अब यही राष्ट्रिय स्वतन्त्र रविको पार्टी हेरौँ न, त्यही त हो नि, सबै सबै जान्ने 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 भयो भने नि बिग्रिन्छ क्या भन्छ फेरि।
बिग्रिन्छ।
त्यसमा नि त्यही त हो नि, सबै अब अहिलेको नयाँ नयाँ युवाहरू सबै जान्ने बुझेका भए, अनि कोही चाहिँ एउटा मान्छेको पछि लाएर हिँड्ने, कोही अर्को मान्छेको पछि लाएर हिँड्ने, अनि तिनीहरू पनि त अहिले त्यस्तो राम्रो छैन नि त, जस्तो क्रेज थियो त्यस्तो।
अनि तिमी अस्ति होलीको प्रोग्राममा त हानु नदी गएको थियौ नि होइन?
त्यति बेला
म चाहिँ खासै त्यहाँ काम भएर जानु पाइनँ होइन। ऊ डेन्जर चिसो थियो अरे होइन?
डेन्जर हावा चलेर अलि मजा जति रमाइलो हुनुपर्ने त्यति खालको त्यति रमाइलो चाहिँ भएन। त्यही पनि मान्छेहरू सबैतिरबाट यताउति रमाइलो भइरहेको थियो।
त्यस अब तिमीले चाहिँ त्यहाँ एउटा भिडियो नि सुट गरेर रहेछौ नि होइन?
त्यहाँ मैले भिडियो पनि सुट गरिरहेको छु।
के थियो अरे टपिक?
त्यही नेपालीहरूसँग चाहिँ त्यो कोरियामा अर्काको देशमा आएर पनि हामी अब होलीसोली खेल्दाखेरि चाहिँ कस्तो खालको त्यो अनुभव भइरहेछ भन्नेवाला टपिक थियो क्या।
ए
नेपालमा त अब हामी सबै आफ्नो साथीभाइहरू गाउँमा होइन, साथीभाइ जम्मा भएर खेलिन्थ्यो नि त, छुट्टै क्रेज हुन्थ्यो नि त। अब विदेशमा आएर खेल्दा चाहिँ कस्तो हुन्छ भन्नेवाला त्यो मान्छेहरूको त्यो एक्सपिरियन्सहरू सोधिरहेको थिएँ।
तिमीले त सोध्यौ भने तिमीलाई चाहिँ कस्तो लाग्यो त?
अनि मलाई एकदम रमाइलो लाग्यो त्यति बेला चाहिँ।
नेपालको होली र यहाँको विदेशको।
नेपालमा चाहिँ अब हामीलाई छुट्टै किसिमको त्यो केही प्रेसर हुन्न क्या होली भन्दा बित्तिकै। अब यहाँ त अब अलिअलि अब भोलि त काममा जानु छ, अलि छिटै फर्किनुपर्छ, कोठामा जानुपर्छ भन्नेवाला हुन्छ नि त अलिअलि माइन्डमा कता कता। नेपालमा अब बालै हुन्न, मजाले खेलिदिने हो, रातभरि बस्दा नि केही भएन, अब भोलि त केही छैन ढुक्क छ भनेर फुल तरिकाले खेलिन्छ। यहाँ चाहिँ लिमिटेड टाइममा गएर अब अलिकति टाइमलाई लिमिट टाइममा गएर अब टाढा टाढा फर्किन पऱ्यो कोठामा कम्पनीमा। त्यही पनि ओभरअल विदेशको ठाउँमा होइन कलर दलेर त्यो नाच्ने गाउने अब सबसँग भेटघाट हुने छुट्टै रमाइलो चाहिँ एकदम रमाइलो लाग्यो भन्छ मलाई नि।
तर म त्यो अर्गनाइजरहरूलाई चाहिँ म एकदम धन्यवाद भन्न चाहन्छु किन भन्दाखेरि विदेशको ठाउँमा नि जस नेपालीवाला त्यो माहौल क्रिएट गर्नु भनेको होइन, टक्क सबैलाई समेटेर अब होली हुँदा, अब दसैँ तिहार हुँदा, अब त्यो हरेक हुँदाखेरि स्पेसल चाडपर्वमा टक्क गराएर त्यो वाला फिल दिन खोज्नु भनेको नि त्यो एउटा राम्रो एफर्ट हो नि त।
म धन्यवाद भन्न चाहन्छु भन्छ एकदम राम्रो भन्छ। अझ उहाँहरूले त विशेष गरी उहाँहरूले त अझ फ्रीमै गर्नुभएको थियो क्या त्यो सबै कुराहरू होइन।
टिकट
सिस्टम थिएन त्यो सबै, त्यो म्यानेजमेन्टदेखि लिएर अब त्यहाँ सबै खर्च लाग्छ नि त यताउति गर्दा सबै कुराहरू फ्रीमै गर्नुभएको थियो। सबै कुराहरू राम्रै भयो एकदम होलीको एक्सपिरियन्स।
हो होइन, यस्तो कुरा त हामीले पनि सपोर्ट गर्नुपर्छ कि त्यस्तो इभेन्टहरूमा भयो भने टक्क गयो जाने गर्ने सहभागी हुने होइन। इभन अब टिकटै लाउने भयो भने त्यो नेपालको एउटा वाला भाइब्स अब यहाँ पनि अब एक दिन किन नहोस्, एकछिन किन नहोस् होइन, त्यो वाला लिन सक्नु
आउँदो रहेछ क्या भन्छ। अनि त्यस्तो कुराले चाहिँ त्यो एउटा छुट्टै किसिमको त्यो रमाइलो क्या मजावाला फिल के दिँदो रहेछ क्या।
दिन्छ।
किनभने अब हामी त त्यो वर्षौँ भइसक्यो नि त होली नखेलेको त। होली भन्ने त अब त्यो माइन्डबाट अब हटिसक्नु नै लागिसक्ने जस्तो अवस्था हो नि त। ठ्याक्क सबजनासँग भेट भयो, त्यो एउटाले अर्कालाई कलरहरू दलिदिरहेछ यताउति, मजा चाहिँ एकदम मजा लाग्यो क्या त्यति बेलाको त्यो
होलीमा त दल्ने त त्यही कलरै हो होइन। त्यो फेरि लास्टमा त पुरा त्यहाँ जुलुस सुलुस नि उठेको थियो अरे, के हो?
उठ्यो नि त। अनि त्यहाँ
केपी ओली सोलीलाई के के भन्ने,
केपी चोर देश चोरै भन्ने वाला छुट्टी आयो नि त।
त्यहाँ पनि भयो
भयो भन्छ त्यहाँ नि।
हो र।
अब यो नेपाली त हो नि, जहाँ भए पनि
राष्ट्रपति चाहिँ प्रधानमन्त्री
प्रधानमन्त्री त्यही नै हो। झन् नेपालमा बस्दा त अब देशको माया के लाग्थ्यो र विदेश आउँदा त झन् लाग्छ नि त।
देशको हालत त देख्दा त
देशको हालत त अब हामी जहाँ भयो नि जे गरे नि झन् विदेश हुँदा धेरै अपडेटहरू भइरहन्छ। अर्काको देशमा आएर यस्तो कहिले टर्चर पाउने कहिले के गर्ने गर्दाखेरि त झन् देशप्रति त माया छुट्टै हुन्छ नि त। अनि त्यस्तो गरिरहेको चाहिँ अब त्यहाँ एक दुईजनाले केपी चोर भनिदिइहाल्यो, त्यसको पछि पछि त दिइहाल्यो के।
के हो कोही कसले के हो अब त्यो स्टेटमेन्टहरू निकालेको थियो त?
त्यही स्टेटमेन्ट निकालेर अब तिम्रो एमबिसीबाटै पनि त्यो आयोजकहरूलाई चाहिँ सफाइ दिन यताउति के के मागे अरे भन्नेवाला पनि सुनेको थियो।
अब यस्तो हो क्या, अब मेरो विचारमा फेरि अब आयोजकले नि अब गर्ने के त नि, अब त्यहाँ त्यो ऱ्यान्डमली हानिदिएकाले उनीहरूले प्लान होइन होला।
त्यो होइन नि, प्लान होइन। अनि आयोजकले पनि
अब त्यस्तोमा त अब कहाँ अब आयोजकले नि अब मुखै थुन्न त मान्छेहरूको कहाँ सक्छ र अब त्यही त, अब त्यस्तो बेलामा अब बरु बिचमा अब रोक्न अर्न चाहिँ बरु सक्थ्यो होला होइन, अब यस्तो नगरौँ भनेर।
त्यो सम्भवै हुन्न कि।
अब त्यो कति बेर भएको र धेरै नै भएको।
होइन, त्यस्तो धेरै बेर त भएन।
अँ।
आयोजकहरूले रिक्वेस्ट गरेर केही समयपछि रोक्न चाहिँ रोकियो होइन।
उम्,
तर अब त्यहाँ अब 100जना जम्मा भएछन्, 100जना उठेर अब एउटा कुनै शब्दहरू निकाले बोल्न थाल्यो भने त त्यो कसैले पनि रोक्नै सक्दैन नि।
उम्, उम्। त्यही त नि, अब त्यो एकदम प्रि प्लान्डै थियो भने चाहिँ बरु त्योहरूलाई के अब त्यो चाहिँ अब एक्कासी अब एउटाले एउटा शब्द निकाल्थ्यो, त्यसैले मान्छेहरूले कभर हान्न थाल्यो भने अब त्यसलाई त कसरी रोक्ने क्या त्यो चाहिँ अब त्यो सकेन अब त्यो
रोक्ने अब फेरि अहिलेको जमानामा त्यही छ, जोसँग नि मोबाइल छ खिचिहाल्छन् हालिदिइहाल्छन् फेरि।
खिचिहाल्यो। हो त्यो त फेरि अब त्यसले फायर पक्रिदिइहाल्छ।
अनि भाइरल पनि त्यस्तो कुराहरू।
अब फेरि उता केपी बाले हेरेरै बस्ने हुन् अब के के भइछ भनेर। अब कामसाम त त्यस्तै हो, अब हेर्ने कहाँ के आयो, कसले आलोचना गर्यो, अब यसलाई पकड प्याँड्छ भन्ने त हो नि उसले त। अब सोसियल मिडियामा त ऊ त एक्टिभै हुन्, टिकटक सिकटकतिर त झन्
एक्टिभै हुन्। त्यही त, अब अहिले त धेरै भने नि त।
उसले त जे भयो नि सबसे पहिला आफैले लाइभ हेऱ्यो भने कि ए यस्तो भएछ यहाँ, ल बाबु निकाल यसलाई समात, विज्ञप्ति निकाल बाबु भनेर फोन आउने त हो नि। त्यो भएर।
तिम्रो अब अहिले त झन् हिजो अस्ति नै आएर नि त
उम्,
एक महिनाभित्र आफ्नो सोसियल मिडिया चाहिँ अब सरकारमा चाहिँ त्यो आफ्नो सोसियल मिडियाको त्यो इन्फर्मेसनहरू अथवा दर्ता गरेन भने चाहिँ सोसियल मिडिया नै डिएक्टिभ हुने जस्तो के भनिरहेको छ नि।
उम्, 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 उम्। ए यो भएन, यो त भएन, चित्तै बुझेन। राजा ल्याऊ त बाबु, राजा ल्याऊ, उयो हुन्न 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 हुन्न, यसरी कहाँ हुन्छ यसरी त के?
राजाले अब राजा राजा चाहियो हामीलाई होइन। हो
अब कहाँ यो सोसियल मिडिया दर्ता हुन्छ त नि? मेरो त्यहाँ 5वटा एकाउन्ट छ, कतिवटा दर्ता गर्ने, कतिवटा के?
त्यो त्यही त, यो सबभन्दा गर्ने देशहरू गर्ने नेताहरूले चाहिँ एउटा आफ्नो छुट्टै वे बनाएर गरिरहेछन्।
उम्,
हाम्रो नगर्ने नेताहरूले चाहिँ अब यो सोसियल मिडियामा चाहिँ बिल पास गर्ने होइन, त्यहाँबाट यस्तो बोल्न पाइन्न, यस्तो बोल्न पर्छ भन्ने, यो गर यो नगर भन्ने।
उम्, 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 उम्।
अब अहिलेको यार युथहरूलाई यो गर यो नगर भनेर भन्नु नि मिल्छ र भन्छ होइन।
युथ न युथ कसैलाई पनि भन्नु मिल्दैन, डेमोक्रेसी भनेपछि कसको माटा एउटा लिमिट क्रस गर्नु भएन कसैले पनि, नत्र सोसियल मिडिया गर्ने रे।
अनि
अब त्यो क्रिटिसिजम त गर्नु पऱ्यो नि, गतिलो काम गरे पो मान्छेले अब वा वा भनेर पुरा फुल फुल लगाएर दिन्छ नि त नि।
अनि अब त्यही केपी ओलीलाई,
अनि त्यो अब त्यस्तो काम गतिलो काम एउटा चाहिँ त्यही डोजर मात्रै हो गरेको छ, अनि मान्छेले त त्यही ढुङ्गाले दिइहाल्छ नि।
अनि त्यही केपी ओलीलाई राम्रो गरेको भए त ए केपी बा I love you भन्थे नि त अस्ति पनि होइन,
अनि अहिले अस्ति पनि कहिले KP Oli I love you भन्थे त, त्यति बेला राम्रो नगर्दा नि भन्ने कारण त्यो कसले हो, खासै राम्रो त केही नै गरेको छैन नि त।
भन्थे। त्यहाँ पनि त गरेको थिएन। त्यसको त्यही अलिकति मान्छेको त्यो एउटा पपुलर फेस चल्छ नि, अलिकति ग्रह दशा राम्रो चलिरहेको बेलामा चाहिँ पाएको हो क्या त्यसले।
KP Oli I love you अरे।
होइन अब राम्रो केही दुई चारवटा काम राम्रो गरेको भए चाहिँ मान्छेको मनमा बस्यो भने त्यो मनबाट निस्किने त हो नि।
अँ अँ
वा माया मनबाट निस्किने हो, I love you भन्ने मनबाट निस्किने हो नि त। नराम्रो गरेको भएर चोर देश चोर भन्ने निस्किन्छ। अब त्यसमा सबभन्दा ठुलो गल्ती केपी ओलीकै छ क्या, अरू कसैको छैन।
अँ त्यही त नि, अब आफूले गतिलो काम नगर्ने अनि अब यसलाई समाजमा ठोकभित्र भनेर कहाँ हुन्छ?
त्यही त, चल्यो एकछिन त्यो पनि। अब त्यसले अलिअलि कोरियाको जो
माहौल त अँ जे यताउता सबैतिर फैलियो नि त, यस्तो भएछ है साउथ कोरियामा भन्ने बेला भयो नि त।
एकछिन यहाँ जो अलिकति क्रिटिसाइज गर्ने मान्छेहरू थिए नि, उनीहरूलाई अलिकति आलोचना गर्ने मान्छेहरू क्रिटिसाइज गरे अलिअलि।
प्रेसर दबाब भयो जे होस्। ठिक छ भन्छ त्यो क्रिटिसाइज नि अब खै म चाहिँ थिइनँ अब के कसो, तर जे होस् त्यो खै के राम्रो भन्ने कि नराम्रो भन्ने के हो कि अब उनीहरू पनि फर्स्ट भएर भनेको चाहिँ होइन। फेरि अब त्यो माहौलमा फेरि अब त्यसरी गर्दा नि अब आयोजकलाई फेरि अब दबाब पर्छ नि त, प्रेसर म्यासेज नराम्रो जान्छ नि त।
भयो त्यो दबाब पर्छ अलिकति, नराम्रो उस जान्छ। अब विदेश खासमा यस्तो गर्नु त राम्रो त होइन होइन। अब फेरि त्यो पनि यस्तो हो क्या, त्यो मनभित्र भएको कुरा, आफूलाई मन चित्तै नबजेको कुरा त्यो कहीँ न कहीँ निस्किन्छ क्या।
हो हो निस्किन्छ निस्किन्छ।
अब कम्पनीमा चाहिँ 8-10 जना केटाहरू बस्दा होस् अथवा कहीँ यस्तै माहौलमा होस् अथवा कहीँ नहोस्, निस्किन्छ क्या चित्त नबुझेको कुरा।
निस्किन्छ निस्किन्छ।
त्यसमा अब गल्ती कसैको छैन, त्यही केपी ओलीकै छ गल्ती होइन त।
हजुर
अब उसले राम्रो गरिदिएको भए त उसको हाई हाई गर्थ्यो नि त सबैले, नराम्रो गर्दा नै त्यो भइरह।
गरिहाल्थ्यो नि। राम्रो राम्रो गर्ने मान्छेलाई त फेरि हाम्रो नेपालीले कहाँ पुऱ्याउँछन् हेर न, काँधमा चढाएर क्या।
कहाँ पुऱ्याउँछन् हेर न।
आहा, त्यो त्यो मायाको लेभल फेरि छुट्टै छ
छुट्टै छ नि, नेपालीहरूको माया र साथको लेभल त छुट्टै छ नि।
अनि हेट गर्न लाग्यो भने त बाबु ल भाउ भयो कोही डोरी कहाँ छ भन्ने नि बनाइदिन्छ नि।
2 दिनमा झारिदिन्छन्, झाँक्को नै झारिदिन्छन् नि फेरि।
तर त्यस नेपालीहरूको चाहिँ मायामा एकदम माया, त्यो हेट गर्न लाग्यो भने फेरि बाबु ओहो भन अब सकियो यो दुनियाँमा यति रहेछ, अब अर्को see you in the next जन्म भन्ने हिँडिदिने हो त्यस्तो
फेरि सोसल मिडियाको जमाना आयो भन्छ यार, मान्छेलाई माथि हाइपमा पुग्न नि केही उस लाग्दैन।
त्यही अब त्यो अस्तिको जोय हेर न, जोय ल है, जोयलाई त जोय भएछ, इन्जोय भएछ,
जोय जोय नाम थियो, इन्जोय भयो क्या
जोयलाई त। अब नेपाल आउँदाखेरि अब 1000 नि फलोवर सब्सक्राइबर रहन्छन्, अब जाँदाखेरि उसले त उस्तो गरी मिलियन बोकेर जाला जस्तो छ। अब त्यो उसलाई त हाई हाई भएको छ अब टक्क। अब ऊ त उहाँ रिटर्न टिकट कहिलेको रहेछ पुरा एक्सटेन्ड गरेर ल म अझै बस्ने भएँ नेपाल भन्दै पुरा कम्युनिटीमा पोस्ट हालिरहेको थियो मैले देखेको थिएँ।
त्यो भइरहेको
ऊ त कहाँ जान्छ त, यस्तो हाई हाई पाएको छ, प्यार पाएको छ ऊ त।
तिमी ऊ त गाउँ गाउँमा जाने, ढोको बोक्ने, घाँस बोक्ने होइन, हिँड्ने पुरै।
अब उस्तै पऱ्यो त्यो त उता जान्न क्या आफ्नो देश, यतै हो त्यो, अब यतै हो बाबु।
एउटा लड्की भेटिनुपर्छ, ऊ यतै बसिदिन्छ।
अब त लड्की नि लाइन लाउँछन् नि, अब मेरो जोय भन्ने त हो नि,
जोयले इन्जोय गराउँछ भन्ने त अनि
अँ जोय हो, अब यङ रहेछ मान्छे नि, अब मान्छे नि ह्यान्डसम ह्यान्डसमै रहेछ, अब जति ह्यान्डसम पनि अब दाइले सेखी झारिदिइहाल्यो, सेखी चाहिँ नमजाले झारिदियो बिचरा दाइले यार। अब त्यो भयो नि जस जोयले ओभरअल ठिक छ। अब यो हाम्रो अन्तिम अन्तिमतिर नि आइयो भन्छ, गरिब पोडकास्ट हो, अब खासै त्यस्तो स्क्रिप्टेड भन्ने केही छैन, थाहा पाइहाल्यो।
त्यही हो, हामी त जे
हामीले अब खासै यस्तो यो टपिकमा कुरा गर्ने भनेर गरेको नि होइन, अब यत्तिकै जे जे निस्किन्छ त्यही त्यही हो। अब तिमी अब हाम्रो गरिब पोडकास्टको माध्यमबाट केही यसो म्यासेज स्यासेज दिन चाहन्छौ कसैलाई, केही अब आफ्नो कुराहरू केही राख्न चाहन्छौ भने ठिक तिमीसँग छ समय, सुरु हो जाए।
गरिब पोडकास्ट त विशेष गरी अब अहिले कोरियामै छौँ होइन हामी, त्यो हिसाबले नि अब यो कोरियामा बस्ने साथीहरू अथवा विदेशमा जुन कुनै ठाउँमा बस्ने साथीहरूलाई चाहिँ अब नेपाली साथी भाइहरू, दिदीबहिनी, दाजुभाइ सबैलाई विदेशमा बस्दाखेरि चाहिँ अस्ति भर्खर हाम्रो कोरियामा पनि त्यो कुनै हाम्रै एउटा सिनियर साथीको दबाबले चाहिँ आत्महत्या गर्नेवाला सिचुएसन बन्यो नि त होइन,
इन्सिडेन्ट भयो, नराम्रो।
त्यस्तो खालको सिचुएसन नबनोस् होइन कसैको पनि। अब विदेशमा आएको अब कोही एउटा पोस्टमा होला होइन, कोही चाहिँ अब पोस्टमै नहोला, एउटा नर्मल कामदारको रूपमा होला, अथवा कोही एउटा अलिक ठुलो पोस्टमा भएर काम गरिरहेको व्यक्ति होला, जे जस्तो भए पनि अब आफ्नो देशको व्यक्ति भनेर राम्रो नराम्रो सबै कुरामा एक अर्काले चाहिँ साथ सपोर्ट दिँदै जुन देशमा भए पनि त्यो एउटा भाइचारा होइन, दिदीभाइको एउटा सम्बन्ध, दाजुभाइको सम्बन्ध निभाएर विदेशको बसाइ चाहिँ राम्रो बनाऊँ हामी सबैजनाले होइन। किन सानो कुरामा मनमुटाव गरेर होइन अरूको लाइफ अथवा अरूको मेन्टल हेल्थ, फिजिकल हेल्थलाई तलमाथि गर्ने खालको त्यो खालको सिचुएसन नबनोस् होइन। विदेशमा एकअर्काले साथ सपोर्ट गर्दै होइन, गरिब पोडकास्टहरू हेर्दै हाँस्दै होइन, ठग लाइफ कोरिया हेर्दै, ठग लाइफ कोरियामा चाहिँ अब एकदम रमाइलो भइरहेको हुन्छ। विशेष गरी अब कोरियामा बस्यो टक्क लाएर बेलुका यसो आएर अनि एकछिन मोबाइल निकालेर ठग लाइफ कोरिया हेऱ्यो, मजाले माइन्ड फ्रेस भयो होइन, त्यो चिल छ क्या भन्छ एकदमै त्यस्तै गरेर अब विदेशको ठाउँमा सबैजना अब कोरिया मात्र नभएर अरू देशमा पनि छौँ हामी नेपालीहरू धेरै ठाउँमा मजाले बस्ने, अर्काको देशमा आएपछि काम गर्ने हो होइन।
ठिक छ। अब जहाँ पनि हुन्छन् क्या, चन्द्रमा नै अब भ्याकेन्सी हुने भने त पुगिसक्थ्यो क्या, अप्सन नबसी होइन। Continue continue.
त्यही भएर ठिकै छ, जुन देशमा भए पनि हामी नेपालीहरू मिलेर बसौँ, एकले अर्कालाई साथ दिउँ। विदेशको बसाइ एकदम राम्रो सहज बनाउनेतिर लागौँ होइन।
ह्याप्पी,
त्यही हो, ह्याप्पी हौँ, विशेष गरी कोरियामा बसेर अब कोरियाको अलिकति नियम कानुन यताउति त्यस्तो पोडकास्टहरू तपाईँहरूलाई हेर्न मन छ भने होइन, अब
हेल्दी हौँ। हेर्न मन छ भने अन्त हेर्नु चाहिँ हाम्रोमा हुन्न त्यस्तो,
यहाँ हुँदैन त, मेरो छुट्टै युट्युबमा चाहिँ आउँछ होइन।
हाम्रो के भन्छ, हाम्रो भान्जा रक सागर भन्छु मैले चाहिँ होइन, अब यहाँ पनि भने उसको चाहिँ टक्क युट्युब च्यानल छ, उनले नि अब भर्खर सुरु गरेका छन् युट्युब च्यानल, सागर सेन्चुरी छ उसको युट्युब च्यानलको नाम चाहिँ। उसले नि जेस अब अहिले चाहिँ अब रिसेन्टली नयाँ नयाँ हो होइन, अब नयाँ मान्छेलाई हामीले पनि सपोर्ट गर्नुपर्छ।
उनले चाहिँ जेस गर्न राम्रो गर्न खोजिरहेछन्। अब यताउता कन्टेन्टहरू बनाउँछन्, यताउता मान्छे नि ट्यालेन्ट छन्, राम्रो बोल्छन् ओर्छन्, यताउता नयाँ नयाँ गरौँ भन्नेवाला छ यिनको नि माइन्डसेट होइन। त्यो भएर हामीले चाहिँ सपोर्ट गर्नुपर्छ। उसको च्यानललाई पनि टक्क गएर भिजिट गर्नु होला, यताउता माया छोड्नु होला है।
कोरियामा विशेष गरी कोरियामा बस्ने मान्छेहरूको लागि चाहिँ अब हुन्छ नि भिजा सम्बन्धी अथवा यहाँ अलिकति योगदान दिएको मान्छेहरूले चाहिँ के गर्दा बेटर हुन्छ भन्नेवाला त्यो आइडियाहरू दिइराख्नु भएको हुन्छ क्या प्रायः। उहाँहरूसँग चाहिँ कुराकानी गर्ने, उहाँहरूबाट चाहिँ अब अपर्च्युनिटीको कुराहरू बाहिर ल्याउने अथवा कोरिया बस्दा अलिकति सहज हुने, के गर्दा सहज हुन्छ भनेर त्यो कुराहरू बाहिर ल्याउने खालको त्यो इन्टेन्सन हो मेरो चाहिँ।
सही, एकदम गुड इन्टेन्सन।
त्यही भएर कोरियामा बस्ने मान्छेहरूको लागि चाहिँ विशेष हेल्प हुनसक्छ। अब भान्जाको त्यो तल डिस्क्रिप्सनमा लिङ्क पनि हुन्छ होला, त्यहाँ गएर टक्क गएर भिजिट गर्नु होला, हेर्नु होला, मन परे लाइक सब्सक्राइब गर्नु होला,
आउँछ, च्यानल मेन्सन गर्छु, हजुरहरू गएर मन नपरे नि गर्नु होला, तर फेरि गाली गर्नु होला, मन परेन भने कमेन्टमा गाली गर्ने, तर लाइक र सब्सक्राइब चाहिँ गर्ने। अर्कोचोटिबाट त्यस्तो गल्ती हुन्न, केही गल्ती भएछ भने कमेन्टमा चाहिँ भक्कु गाली हानिदिने कि मतलबै छैन।
हानिदिँदा हुन्छ,
सुधार गर्ने मौका चाहिँ पाउनुपर्छ नि त। हजुर यसलाई यस्तो भन्दा नि यसलाई चाहिँ यस्तो तेरो कमजोरी यस्तो छ, यस्तो यस्तो गर भनेर टक्क कमेन्ट राम्रो वेमा कमेन्ट गऱ्यो भने त त्यसलाई हामीले पचाउनै पर्छ क्या भन्छ।
पचाउनु
मैले कति गाली खाइरहेको हुन्छु होइन, यति अन्धधुन्द बोल्दै कमेन्ट क्रिटिसिजम भनेको टक्क हामीले सहन सकिन्छ, टक्क मजाले दिनुहोस्, सब्सक्राइब र लाइक चाहिँ गर्नुहोस् होइन। त्यति भन्दै भन्न सक्यो तिम्रो मेसेज?
हो, त्यही नै हो।
हो ल, कुरा त्यति भयो, अब धेरै भयो, कति बज्यो रातिमा, राति कति बज्यो रातिमा, चस्मा नि रातिमा लगाएको छ है।